नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम रूपान्तरणमा स्वागत छ। विश्वभरबाट हामीलाई निहाल्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी रूपान्तरणमा हार्दिक स्वागत गर्दछौँ। आज रूपान्तरणमा हामी विशेषतः अमेरिकामा रहेर हाम्रै नेपालको एउटा पार्टी जुन माओ पार्टी, त्यसको भातृ सङ्गठन नेपाली जनसम्पर्क समिति अमेरिकाको अधिवेशन र योसँग जोडिएका विविध पाटाका विषयमा कुराकानी गर्न लागिरहेका छौँ। र आजको अतिथि यहाँले देखिसक्नु भएको छ, नेपाली जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द बिष्ट हुनुहुन्छ। विशेषतः दर्शकवृन्द, आज हामी कुराकानीका क्रममा म आनन्द बिष्टसँग नजिक रहेर कुराकानी गर्ने छैन, किनकि तपाईँहरूकै आवाजलाई अझ बुलन्द गर्नको लागि, तपाईँहरूकै आवाजलाई वास्तविक बिन्दुमा पुर्याउनको लागि म उपस्थित भएको छु। यो यहाँहरूकै आवाज हो र बाहिर जे जस्तो आवाज सुने पनि हामी एकजुट हुनुको विकल्प छैन भन्ने सन्देश रूपान्तरणले दिँदै आएको छ। र यही अनुसार आज हामी जनसम्पर्क समिति अमेरिकाको अन्यलमा रहेको चुनाव र पछिल्लो समयमा भएको निर्णय र यो निर्णयसँग आएका मत अभिमत अनि प्रतिक्रियाका सन्दर्भमा कुराकानी गर्नेछौँ र माओ पार्टी नेपाली काङ्ग्रेसको विधि विधान र योसँग जोडिएको जनसम्पर्क समिति अमेरिकाको वर्तमान कार्यशैलीलाई आज हामी उजागर गर्नेछौँ। विशेष गरी यहाँहरूकै प्रश्न, यहाँहरूकै जिज्ञासा र यहाँहरूकै भावनालाई समेट्ने अभिप्राय स्वरूप आउनुहोस्, सबभन्दा पहिला कार्यक्रममा स्वागत गरौँ नेपाली जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द बिष्टलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, अवसरको लागि धन्यवाद।
आनन्द बिष्ट अमेरिकामा एकदमै चिरपरिचित नाम र मैले भर्खरै पनि भन्न अलिकति छुटाएँ होला। यहाँ नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अमेरिकाको हकमा सभापति हुनुहुन्छ। आनन्द बिष्ट सभापति भएको करिबन करिबन 6 वर्ष भयो, अगाडि बढ्यो 6 वर्ष भयो भने हामी सुन्दै आएका छौँ। अब यहीँबाट सुरु गरौँ कि आनन्द बिष्टले चाहेर 6 वर्षसम्म यो जनसम्पर्क समिति अमेरिका हाँकेको हो वा यो परिबन्ध यो अथवा कुनै त्यस्तो परिवेशले हो?
यो सबभन्दा पहिला त अबुलजी तपाईँलाई र रूपान्तर मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो आज अत्यन्त यो सान्दर्भिक समयमा मलाई बोलाएर आफ्नो कुराहरू मेरा तमाम जनसम्पर्क समिति अमेरिकाका समर्थक शुभेच्छुकहरू, मेरा मित्रहरूलाई जुन राख्ने एउटा दिने अवसर दिनुभयो। यो सन्दर्भ अहिले जनसम्पर्क समितिकै अधिवेशनको सम्बन्धमा छ। यहाँले भने जस्तै वास्तवमा भन्यो भने फर्चुनेट त नभने यो अनफर्चुनेट नै भन्नुपर्छ। वास्तवमा यो 3 वर्षको लागि हामीले निर्वाचन गरेका थियौँ र अहिले यो अलमोस्ट लगभग 5 वर्ष कम्प्लिट छैटौँ वर्ष लागिसकेको छ, 6 वर्ष सुरु वर्ष भइसकेको छ होइन।
6 वर्ष सुरु भयो,
यो कुनै पनि सङ्घ संस्थामा तपाईँको यो नेतृत्व यसरी फ्रिज भएर बस्नु भनेको त्यो वास्तविक राम्रो कुरा होइन। किनकि यो सङ्घ संस्था भनेको के भने सबैले काम गर्ने अवसर पाउनुपर्छ, सबैले यसलाई चाहिँ अलिक मोबिलाइज गर्नुपर्छ, यसलाई चाहिँ चलायमान बनाउनुपर्छ भन्ने मान्यता मेरो पनि मान्यता हो होइन। तर यसमा के भने यो अब यहाँ अरू विभिन्न सङ्घ संस्थाहरू छन्, विदेशमा बसेका संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, जातीय संस्थाहरू छन्, तपाईँको विभिन्न क्षेत्रका के अरे तपाईँका जिल्लाका संस्थाहरू छन्। तर तिनीहरूको अर्को एउटा ऊ छ, तिनीहरूको आफ्नो खालको एउटा क्याटेगोरी छ। उनीहरू के भने उनीहरूको सेल्फ डिसिजन गर्ने उनीहरूको ऊ छ आफ्नै आफै, यहाँ के गर्ने कसो गर्ने हो, चुनाव कहिले गर्ने, के गर्ने कसो गर्ने भन्ने कुराहरू सबै उहाँहरूको आफ्नो निर्णय हुन्छ। तर हाम्रो कसो भने अलिक जनसम्पर्क समिति अलिक यो त पार्टीकै एउटा तपाईँको पार्ट हो, होइन?
पार्टीकै पार्ट हो, भातृ सङ्गठन मात्रै होइन, अङ्ग हो।
एउटा भातृ सङ्गठन मात्र नभएर, भातृ सङ्गठन मात्र नभएर यो त पार्टीको एउटा अङ्ग हो। अहिले नेपाली काङ्ग्रेसको
प्रवासमा रहेका अमेरिकाको मात्रै हो कि प्रवासमा रहेका हरेक जनसम्पर्क समिति?
सम्पूर्ण विदेशमा अहिले हाम्रो जति पनि विदेश विश्वभरि जनसम्पर्क समितिहरू छन् त्यो नेपाली काङ्ग्रेसको अङ्ग नै हो। त्यो उहाँहरूले अब हाम्रो के हुन्छ भने हाम्रो हकमा चाहिँ पार्टीले हाम्रो कुनै पनि कुराको ठुलो कुराको निर्णायक पार्टी हुन्छ। पार्टीले गरेका कुराहरूमा चाहिँ हामीले चाहिँ निर्णय मान्नुपर्ने हुन्छ र पार्टीको चाहिँ सङ्गठन भावनाले यसमा चाहिँ के भने हाम्रा सङ्गठनका गतिविधिहरू हामीले सञ्चालन गर्ने हो।
ओके,
कुनै कुनै नीति निर्माता नियमका कुराहरूदेखि लिएर कुनै कुराहरू अप्ठ्यारो पऱ्यो, कुनै कुराहरू के भयो भने त्यो कुराहरू पार्टीले गर्नुपर्छ। इभन त हाम्रो अधिवेशनको पनि पार्टीले मिति तपाईँको हाम्रो स्वीकृति गरेर पठाउनु पर्ने हुन्छ।
अब भनेपछि पार्टीको एउटा भातृ सङ्गठन हो अथवा पार्टीको एउटा अङ्ग हो नि यो पार्टीकै निर्देशनमा चल्छ नि, होइन?
हजुर, एकदम।
अहिले अब यही कुरा गरौँ। आजभन्दा तपाईँ लगभग यो भातृ संस्था बनियो, काङ्ग्रेसको 1 वर्ष अगाडि चाहिँ महासमितिको बैठकबाट चाहिँ एउटा पारित भएको थियो, विधान पारित भएको थियो, त्यसलाई पनि व्याख्या गर्दै विदेशमा रहेका जनसम्पर्क समितिहरू चाहिँ यसरी सङ्गठन गठन हुने, यसरी परिचालन हुने, यसरी अधिवेशन हुने, यी हरेक कुराहरू त्यसमा व्याख्या गरिएको छ नि। ती सबै व्याख्या गरिए अनुसार यो संस्था अहिले अगाडि बढेको छ कि छैन?
अब व्याख्या गरे अनुसारै बढिरहेछ होइन। यो अहिले हामी जनसम्पर्क समितिको हामी अधिवेशन गरिरहेको छौँ भनेपछि त सबभन्दा पहिला त जनसम्पर्क समितिको अधिवेशन गरिरहेको छ भने सबभन्दा पहिला त हामीले जनसम्पर्क समितिकै सदस्यता ड्राइभ गर्नु पर्ला नि होइन।
पक्कै पनि।
नेपाल विद्यार्थी सङ्घको तपाईँको नेपालमा अधिवेशन भयो भने के गर्छ, नेपाल विद्यार्थी सङ्घको सदस्यता वितरण गर्छन्। तरुण दलको भयो भने तरुण दलले गर्ला, महिला सङ्घको भयो भने महिला सङ्घको। हामी जनसम्पर्क समिति अमेरिकाको अधिवेशन गर्नु खोजिरहेको छौँ भने सबभन्दा पहिला त जनसम्पर्क समितिको जनरल सदस्यता हामीले वितरण गर्नु पऱ्यो नि त होइन।
सदस्यताको सवालमा अलिकति पछाडि जाउँला, जस्तो कि यसलाई मैले यहाँनिर बुझ्न खोजेको आम मानिसले बुझ्ने भाषामा भन्दिनँ नि, जस्तो कि मैले तिनवटा प्रसङ्गलाई आज कोट्याउँदैछु। एउटा प्रसङ्ग भनेको तपाईँहरूको अस्ति भर्खर बुधबार बैठक बस्यो, त्यो बैठकले एउटा निर्णय गर्यो अधिवेशन गर्ने, अधिवेशन अप्रिल 11 र 12 मा होइन, त्यो गर्ने, त्यसको लागि चाहिँ पार्टीबाट चाहिँ प्रतिनिधि र तपाईँको पर्यवेक्षक पठाइदिनु भनेर तपाईँले पत्राचार गर्नुभयो, गर्नुभयो त्यो गर्ने भन्ने कुरा आएको छ।
हजुर, केन्द्रीय अधिवेशन प्रक्रियामा छ।
एउटा त्यो प्रक्रिया। अब हामी त्यहाँनिर अलिकति त्यसलाई छिनोफानो गरौँ न। जस्तो यो प्रक्रियामा गइसकेपछि त्यहाँ त मत अभिमत अथवा फरक मत पनि आयो नि, यो फरक मत किन?
अब यसमा यसो छ, अब साथीहरूको छिटपुट रूपमा अलिकति साथीहरू केही फरक, अब यो यसो हो कि यो पोलिटिकल अर्गनाइजेसन पनि हो होइन, चलायमान संस्था हो होइन।
ओके
यहाँ विचारको आदान प्रदान हुन्छ, तपाईँको विचारसँग तपाईँको एजेन्डा मुद्दाहरूसँग म सहमत नहुन सक्छु होइन।
ओके
कुनै कुरा एक्सन गरेपछि रियाक्सन आउनु स्वाभाविक हो होइन।
ओके।
रियाक्सन नआयो भने त डेमोक्रेटिक उसको कुनै भएन नि।
तर पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस त्यसको एउटा अङ्ग, सशक्त अङ्ग जनसम्पर्क समितिहरू हो। यसले कति सहयोग गर्छ विदेशबाट, कति सहयोग गर्छ पार्टीलाई। त्यो पार्टीमा चाहिँ विदेशमा रहेका नेपालीहरूमा चाहिँ मनमुटाव अथवा फरक मत आउनुको कारण चाहिँ के हो, तपाईँ एउटा केन्द्रीय अध्यक्ष भएको नाताले?
यसमा मलाई पनि ताजुब के लाग्छ भने यो जनसम्पर्क समितिकै विषयमा अहिले हामी विशेष फोकस गरेर हुनाले, निर्वाचनको सम्बन्धमा फोकस गरेर हुनाले के भने अब यो त यहाँले भनेको छ फरक मतको कुराहरू, म त धेरै फरक मत केही पनि देख्दैन साथीहरू होइन।
पक्कै पनि।
अब यो प्रवृत्ति हो मान्छेको
तर अहिले त सामाजिक सञ्जालहरूमा अनि मान्छेको चाहिँ गुट उपगुट, एउटा गुटमा बसेर अथवा समूहमा बसेर चाहिँ धेरै कुराकानी भइरहेको छ।
होइन। तपाईँको यो विदेशमा के को गुट छ भन्नु न, गुट के को छ अमेरिका, अब यो विदेशमा विदेशको सङ्गठन छ, ल हाम्रो पार्टीकै सङ्गठन हो नि त, हामी काङ्ग्रेसकै सङ्गठन हो होइन। भोलिको दिनमा नेपालमा महाधिवेशन हुँदाखेरि कुनैले कुनै व्यक्तिलाई भोट देला, पार्टी सभापतिको केन्द्रीय सभापतिको चुनाव हुँदाखेरि कसै मैले कसैलाई भोट देला, अरूले कसैलाई भोट देला, यहाँबाट गएका प्रतिनिधिहरूले। तर त्यो गुट के को लागि सधैँभरि तपाईँ विदेशमा बसेको, विदेशमा त के भने नेपालबाट विभिन्न बाध्यता व्यवस्थाले आफ्नो उद्देश्य प्राप्तिको लागि आएका, नेपालमा रहँदाखेरि पार्टीको सङ्गठनमा काम गरेका, पार्टीको नेपाली काङ्ग्रेसको लागि योगदान दिएका व्यक्तिहरूलाई विदेशमा बसेर एकत्रित भएर एकजुट भएर नेपालको लागि के गरौँ, यहाँ बसेको नेपाललाई के गरौँ, पार्टीको लागि के गरौँ भनेर एउटा हामी युनाइटेड भए हो नि त हजुरको होइन। यही बिचमा नि हामीले तपाईँको तसार मसार गुट उपगुट गर्नु पनि जरुरी छैन नि त। यहाँ दुई एउटा मलाई एउटा कुरा चाहिँ यहाँ के स्पष्ट गर्न चाहन्छु भने नेपाली यहाँ हाम्रो बिचमा कुनै पनि गुट उपगुट पनि छैन, किन अहिलेसम्म देखा पनि छैन हाम्रो त्यस्तो खालको कुराहरू। केही साथीहरू रमाउँछन् होला, तर म त्यसमा रमाउँदैन। किनभने हामी पार्टीको सङ्गठन हो, हामी विशेष गरी हामीले तपाईँको सामाजिक काममा कसरी फोकस गर्ने होइन, मुलुकलाई पढ्दा यहाँ पढेर दाजुभाइलाई पढ्दाखेरि हामीले कसरी फोकस गर्ने। तर के हो भने हामी एक दुई वर्ष बिचमा तपाईँ के भने यो हाम्रो आन्तरिक अलिकति बढी उसले किचोले गर्दाखेरि के भने जति हामीले फोकस गर्नुपर्ने थियो त्यसमा फोकस नहुन सकेको छ
अनि यो आन्तरिक किचलो चाहिँ के हो, वास्तवमा जड के हो भनौँ, यो भन्न मिल्छ भनेर कार्यक्रममा
होइन। किन नमिल्नु? एउटा कुरा के हो भने म अब एउटा सङ्गठन प्रमुख भइसकेको नाताले के भने यहाँ मैले मेरो दायित्व के भने सबै साथीहरूलाई मैले भर्सकसम्म तपाईँको कुनै मान्छे निदाएको मान्छे छ भने त्यसलाई पनि बुझाएर पनि मैले सँगै लगाएर हिँड्नुपर्छ कि तपाईँलाई होइन,
पार्टीमा सँगै लाग्यो नि।
सँगै लगाएर हिँड्नुपर्छ। तर अब कुनै साथीहरू तपाईँको निदाएकै छ निदाएको भान गर्छन्, मैले जतिसँग लिएर हिँड्छु भने जति बुझाउँछु पनि बुझिँदैन होइन।
ए अहिले आएको यो फरकमा चाहिँ यो निधाएको जस्तो भान गरेको।
त्यो एउटा के त्यो एउटा प्रवृत्ति हो होइन। म कुनै पनि व्यक्तिलाई लक्षित गर्न चाहदिनँ, किन तपाईँको मेरो लागि सब साथीहरू बराबर हो। मेरो दायित्व के भने म अहिले अधिवेशन गराउँदैछु, मेरो दायित्व के भने भर्खरसम्म सबै साथीहरूलाई मेरो लानुपर्ने दायित्व हो मेरो, म लान्छु, मैले गरिरहेको छु, प्रयास गरिरहेको छु, सबै कुरा गरिरहेको छु। तर अब कोही अब तपाईँ एउटा कुरा के हो भने काम गर्नुपर्छ, काम गर्दाखेरि के भने म्याक्सिमम् साथीहरूलाई मेरा लाने कुराहरू होइन। सायद 100% कसैले सक्दैन होला होइन, चाहे त्यो नेपालमा होस्, चाहे यहाँ होस्, चाहे कुनै जनसङ्घ समितिमा होस्, अरू संस्थामा होस्, 100% मेम्बरहरूलाई ल्याएर त्यस्तो बहादुर कोही छैन होला अहिलेसम्म होइन। तर के भने मैले म्याक्सिमम् मान्छेको भावनालाई कदर गरेर ल अहिले चाहिँ अमेरिकामा ल हाम्रो केन्द्रीय कार्य समिति छ जनसङ्घ समितिको होइन, अहिले साथीहरूमा एउटा खालको उत्साह, एउटा लहर तपाईँको के भने धेरै लामो समयसम्म मान्छेहरू चाहिँ एकदम हाम्रो साथीहरूको बिचमा एउटा वितृष्णा भइसकेको छ, किनकि यो सङ्गठन धेरै ऊ भयो, के अरे यो एकदम फ्रिज भयो, यसमा तपाईँको अधिवेशन भएन भन्ने खालको जुन साथीहरूको जुन खालको एउटा चिन्ता थियो, चासो थियो होइन।
ओके,
अहिले हामीले अस्ति भर्खर 4 तारिकमा के अरे बुधबारको दिन जब केन्द्रीय कार्य समिति बैठक गर्दाखेरि सम्पूर्ण साथीहरू उत्साहित हुने, केन्द्रीय समितिका सबै साथीहरू उत्साहित भए, पार्टीलाई हामीले त्यो कुराको जानकारी गरायौँ। त्यसपछि आज भर्खर मात्र हाम्रो च्याप्टरका सभापतिहरू त्यही च्याप्टर सभापतिसँग कुराकानी गरेर च्याप्टर साथीहरू सभापति अत्यन्त उत्साहित भएर अब अधिवेशन गर्ने वातावरण लाग्नुपर्छ, यसलाई रोक्नुहुन्न भन्ने साथीहरू चिन्ता छ।
यो अधिवेशन त
फेरि तपाईँ के अरे फेरि कुनै कारणले फेरि अधिवेशन रोकेला भन्ने साथीहरू चिन्ता छ, अधिवेशन नगर्नु भन्ने त कसैको उ छैन तपाईँ के अरे नरोकियोस् कसैको भन्ने चिन्ता।
आनन्दको मनमा के छ? अधिवेशन रोकियोस् भन्ने छ कि नरोकियोस् भन्ने छ, के छ?
म त अहिले होइन 3 वर्ष यो कार्यकाल मेरो 3 वर्ष लागेको, म 3 वर्ष अगाडि नै मैले अधिवेशन गर्नु खोजेँ।
तपाईँ धेरै 3 वर्ष अगाडि ब्याक नै जानु, म पनि एकचोटि ब्याक जान्छु। जस्तो अब यसलाई एकदम क्लियरली भन्नुपर्दाखेरि
सर्टकटमा तपाईँले भनेको मेरो इच्छा, मैले अधिवेशन चाँडोभन्दा चाँडो गराउने मेरो इन्टेन्सन छ, म यसरी मुभ गरिरहेको छु अहिले। अब तपाईँको कुनै पनि यसमा कसैले पनि तपाईँको शङ्का नगरे हुन्छ जनसङ्घ समितिको अधिवेशन हुँदैन। कथम कदाचित पार्टीले तपाईँको, म पार्टीको व्यक्ति हो, पार्टीको सङ्गठन हो, भोलिको दिनमा पार्टीले नगर भन्यो भने त मैले जबरजस्ती गर्नु मिल्दैन। म त पार्टीको केन्द्रीय सदस्य पनि हो, एउटा त जनसङ्घ समितिको अध्यक्ष पनि भएको नाताले पार्टीको लाइन आयो भोलि नगर भन्यो भने त मैले त तपाईँ होइन पार्टीले नगर भने मलाई मद्दत भन्दा त म सक्दैन नि त त्यहाँनिर। तर पार्टीले पनि नगर किन भन्छ त? पार्टीले यत्रो साथीहरू सब उत्साहित भएको छन्, सङ्गठनलाई त्यो एउटा निकास दिन खोजिरहेको छ। नयाँ साथीहरू तपाईँको भन्नु न, जनसङ्घ समितिको नेतृत्व लिन्छु भनेर बसेका साथीहरू बुढा हुन थालिसकेको छ होइन, 5 वर्ष 6 वर्ष भइसक्यो एउटा।
एकदम सही भन्नु।
यो त संस्थाको नेतृत्व भने त तपाईँको सधैँ जीवनभर बस्ने होइन नि त। यो त जीवनभर त पार्टीकै तपाईँको उसमा काम गरेर जिल्लामा गएर काम गर्ने हुन्छ नि त।
तर अब यी अस्तिको बैठकमा ठोकिन्छ, यो बैठकबाट जसरी तपाईँले चाहिँ एउटा चाहिँ त्यहाँ भएका व्यक्तिहरूसँग चाहिँ एउटा प्रस्तावहरू ल्याउनु भयो, तर प्रस्तावमा चाहिँ सर्वसम्मत गरिएन भन्ने एउटा चाहिँ गुनासो पनि छ बाहिर। के त्यो प्रस्तावहरू चाहिँ ल्याउनु भयो, अधिवेशन गर्ने प्रस्तावहरू ल्याउनु भयो, तर त्यसमा सर्वसम्मत आवश्यक थियो थिएन?
होइन, यहाँले अघि मैले तपाईँलाई भने नि सर्वसम्मत 100% मराउन सक्ने बहादुर म होइन, होइन। मैले के भने म यसो पनि होइन, फेरि मैले त के भने तपाईँको यो अल्पमत बहुमत मैले कुरा गर्दिनँ तपाईँको वर्षसम्म तपाईँको होइन, यो सङ्गठन हामी सबैको हो, सबैजना सबैको भावना प्रतिनिधित्व गरेर सबैजना जानुपर्छ भन्ने कुरा आउँछ। तर त्यो हुँदै भएन भने त के हुन्छ त, प्रक्रिया त हुन्छ नि त एउटा खालको होइन, एउटा डेमोक्रेटिक पार्टीको एउटा डेमोक्रेटिक कल्चर एउटा प्रोसेस भन्ने त हुन्छ नि त। अनि ल हामी 100% बसेको ठाउँमा तपाईँको 10% मान्छेले मानेर 90% मान्छेको भावनालाई त मैले लत्याउनु भएन नि होइन। तर के भने 10%लाई पनि समेट्ने मेरो दायित्व हो, मैले त्यहाँ पनि प्रयास गर्नुपर्छ भन्ने कुरा मेरो छ।
अब जस्तो कि अब यहाँले पार्टीमा पठाउनु भएको छ, अब हामी त्यहीँबाट सुरु गरौँ। अब सामाजिक सञ्जाल अनि समाचार खबरहरूमा हामीले विभिन्न क्रिया प्रतिक्रियाहरू देखिरहेका छौँ, त्यो हाम्रो एउटा लेसन पनि हुनसक्छ। अब पार्टीमा पठाउनु भएको छ, पार्टीले तपाईँले प्रतिनिधि र पर्यवेक्षक पठाइदिनु भनेर लेख्नु भएको छ। अब भोलि पार्टीले अनुमोदन गर्यो भने त तपाईँ त्यो प्रक्रियामा, चुनावी प्रक्रियामा अगाडि बढ्नुहुन्छ। अनुमोदन गरेन भने के हुन्छ?
अब यो हाम्रो के हुन्छ भने आकृति, यो
तपाईँले अघि पनि भनिसकेको कुरा हो, पार्टीको निर्देशनअनुसार त चल्ने हो।
चाहिँ हाम्रो पार्टीको के हुन्छ त्यो, अब हाम्रो 27वटा च्याप्टर अहिले विद्यमान छ, अब 4-5वटा च्याप्टर थपिँदैछ यो अर्को अर्को होइन।
ओके,
हाम्रो के हुन्छ भने च्याप्टरको अधिवेशन गर्नलाई हामीले पार्टीलाई गर्नु अनुमति लिनु पर्दैन होइन। अब हामीले ग्रास लेभलमा जनसङ्घ समितिको सदस्यता वितरण गरेर, पार्टीको क्रियाशील सदस्यता वितरण गरेर हामीले चाहिँ यहाँको च्याप्टरको स्थानीय अधिवेशन गर्न सक्छौँ। हामी त्यो प्रक्रिया हामीले सुरु गरिसक्यौँ होइन। र चाहिँ के सबै च्याप्टरको अधिवेशन भइसकेपछि च्याप्टरबाट छानेर आएका प्रतिनिधिहरूले त्यसपछि केन्द्रको अधिवेशन गर्न लागि चाहिँ केन्द्रको अधिवेशन गर्न लागि चाहिँ पार्टीले त्यो डेट 11-12 डेट अनुमोदन, पार्टीले त्यो तपाईँहरू 11-12 भ्याउँदैन त्यसपछि 25-26 पनि गरेर भन्न सक्छ, अप्रिलमा भ्याउँदैन मेमा गरेर पनि भन्न सक्छ। तर हामीले 11-12 किन राख्यो भने चाहिँ पार्टीले मलाई अहिले 6 महिनाभित्र अधिवेशन गर्ने म्यान्डेट दिएको।
त्यो त गत भदौ 5 गते नै दिएको हो।
त्यो मेरो 6 महिना होइन कार्तिक 5 गते
कार्तिक 5।
भदौ 5 गते कार्य समितिको मिटिङमा निर्णय भएको, तर हामीलाई चाहिँ चिठी दिएर कार्तिक 5 गते चिठी दिएर कार्तिक 5 गते चिठीदेखि 6 महिनाभित्र भयो।
चिठी सुरक्षित छ नि तपाईँसँग?
6 महिनाभित्र तपाईँको यो सामाजिक सञ्जाल
छ है।
6 महिनाभित्र अधिवेशन गर्नुभयो हुनाले मेरो अप्रिलको 17 तारिकमा हाम्रो सकिन्छ। त्यो भएर म अप्रिल 11-12 तारिक राखेको। भोलि पार्टी ल अप्रिलको 11-12 तारिक भयो ल मेमा गर्नु पऱ्यो भन्यो भने चाहिँ पार्टीको कुरा होइन। तपाईँहरू ल ठिक छ अप्रिलको 11-12 त अधिवेशन ठिक छ, फलानालाई प्रतिनिधि तोकिएको छ भने हाम्रो अधिवेशन हुन्छ।
अब त्यही त, अब अधिवेशन गर्ने, अब प्रक्रियामा आउनुभयो र पार्टीले अनुमोदन पनि गर्यो, 11-12मा चुनाव गर होइन भनेर अगाडि बढ्नको लागि निर्देशन दियो, पर्यवेक्षक पनि पठायो, प्रतिनिधि पनि पठाउने भयो भनेपछि चुनाव कुन प्रक्रियाबाट हुन्छ? एकदम क्लियर तपाईँले भन्नुहुन्छ, चुनाव प्रक्रिया कुन प्रक्रियाबाट हुन्छ? एउटा धेरै कुरा आइरहेछ, तपाईँसँग त्यो कुराहरू क्लियर हुनैपर्छ कि यो संस्था 501(c) दर्ता छ, अमेरिकी कानुनले त्यसलाई चाहिँ निर्देशित गर्छ। र तपाईँ अघि भर्खर भन्दै हुनुहुन्छ यो पार्टीको, हामी पार्टीको एउटा अङ्ग हो, सशक्त अङ्ग हो, भातृ सङ्गठन मात्रै होइन अङ्ग हो, र यो चाहिँ पार्टीको निर्देशन, पार्टीको नीति, पार्टीको विधि र विधान अनुसार चल्छ भन्नुभयो। हामी कुन चाहिँ विधि, नीति र विधान अनुसार चाहिँ अधिवेशन गर्छौँ?
अब हाम्रो के छ भने हाम्रो तिनवटा ठुलो दायित्व छ। एउटा नेपालको संविधानलाई हामीले मान्नुपर्ने, एउटा नेपाली काङ्ग्रेस पार्टीको विधानलाई हामीले मान्नुपर्ने, अनि अर्को जुन देशमा हामी बसिरहेको छौँ त्यो देशको कानुनलाई पनि भाइलेट नगरिकन होइन, त्यो देशको कानुनलाई हामीले मान्नुपर्ने।
तिनवटा दायित्व ल भनेपछि के हो? मान्नुपर्ने,
अर्को कुरा हाम्रो आफ्नो विधान छ संस्थाको होइन, त्यो विधान संस्था विधान त्यो हामीले तिनवटा मात्र होइन चारवटा कुरा होइन, चारवटा कुरालाई चाहिँ हामीले चाहिँ ब्यालेन्स मिलाएर त्यो कुराहरूलाई चाहिँ त्यो क्राइटेरिया मिट गरेर त्यसरी हामीले हाम्रो अगाडि बढ्नुपर्ने एउटा ठुलो च्यालेन्ज छ हामीलाई, होइन।
चारवटा कुरा।
पार्टीको विधानले नेपालको संविधानलाई मिचेर केही पनि काम गर्दैन। नेपालको संविधान अन्तर्गत पार्टीको विधान हुन्छ, होइन। पार्टीको विधान अन्तर्गत हाम्रो जनसङ्घ समितिको विधान हुन्छ, होइन। तर यहाँ हाम्रो च्यालेन्ज के छ भने यहाँको कानुनलाई पनि हामी कसरी गर्ने, हामी अमेरिकामा बसेका छौँ। यो देशमा तपाईँले कुनै पनि मेम्बरसिप ड्राइभ गरेर कुनै पनि तपाईँको 10जना मान्छेको मेम्बरसिप पैसा लिएर आर्थिक गतिविधि तपाईँले यहाँको संस्थाको दर्ता नगरी गर्न पाउनुहुन्न। 10जना बसेर एउटा तपाईँ पब्लिक कार्यक्रम गर्नलाई तपाईँको एउटा रजिस्टर संस्था चाहिन्छ, होइन।
चाहिन्छ,
यो कुराहरूलाई चाहिँ हामीले अहिले हाम्रो च्यालेन्ज के हो भने तपाईँले कसरी अधिवेशन गर्ने भन्ने कुरा गर्नु भएको छ। अब अधिवेशन, हाम्रो अधिवेशन गर्ने स्पष्ट हो छ, पार्टीले क्रियाशील सदस्यता वितरण र नवीकरण गरेर अधिवेशन गर्नु भन्ने खालको जुन चिठी हामीलाई छ, त्यो चिठी एब्सोल्युटली पार्टीले के भने नेपालको महाधिवेशन प्रतिनिधिको सम्बन्धमा जो मान्छे नेपालको महाधिवेशन प्रतिनिधि भएर जान्छ त्यो मान्छे नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिनलाई नेपाली नागरिक हुनुपर्छ उसँग, र नेपाली तपाईँको नेपाली पासपोर्ट हुनु पऱ्यो भन्नु।
पासपोर्ट,
अमेरिकाको कस्टमा अमेरिकन पासपोर्ट भएको मान्छेले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पाउँदैन,
यी सबै कुरा यस्तो रहेछ त। अब जस्तो नेपाली पासपोर्ट अथवा नेपाली नागरिकता नै हुनुपर्ने भनिसकेपछि त यो नेपाली काङ्ग्रेसकै विधिअनुसार चल्नुपर्ने भनिसकेपछि त अमेरिकामा दर्ता भइरहनु आवश्यक छ र?
होइन। यो यसो हो, हामी ल सबभन्दा पहिला के भने यसमा अलिकति के भने पार्टीले अहिले हामी व्यावहारिक पक्षमा हामीले काम गरेर अवस्था हो।
सैद्धान्तिक पक्षलाई छोडेर व्यवहारिक पक्षलाई
पार्टीले पनि हामीलाई के भने मैले पनि जस्तै हाम्रो जुन खालको जुन पार्टीबाट जुन खालको पत्र आएको छ, पार्टीको पत्र सर्वोपरि हो हाम्रो, होइन। पार्टीले अहिले हामीलाई के भने जुन हाम्रो व्यावहारिक कठिनाइहरू छन्, जुन यो देशको कानुनलाई हामीले भाइलेट नगरेर काम गर्नुपर्ने जुन अवस्था छ, यहाँ तपाईँको हजारौँ मान्छे छन्। जनसङ्घ समिति अमेरिका भनेको मैले गर्वको साथ भन्छु सबैभन्दा धेरै संस्था सदस्य भएको ठुलो संस्था अर्गनाइजेसन हो, सबैभन्दा बढी च्याप्टर भएको, यो अमेरिका मात्र होइन विश्वभरि तपाईँको के भने अमेरिकामा मात्र सबभन्दा बढी च्याप्टर भएको संस्था हाम्रो, होइन।
संस्था हो, प्रवासमै सबभन्दा ठुलो संस्था हो त्यो विश्वभरि नै।
सबभन्दा बढी सदस्य भएको हाम्रो एउटै च्याप्टरमा तपाईँको क्यालिफोर्निया च्याप्टर गर्ने 2200-2500 हाम्रो पेड मेम्बर छन्, होइन। यो त अब यो हाम्रो दायित्व के हो भने चाहिँ अहिले हाम्रो पार्टीको जुन कुरा छ, पार्टीको कुरालाई पनि त्यो एउटा व्यावहारिक उसमा उ गरेर पार्टीले दिएको निर्देशनलाई पनि पालना गरेर यहाँको व्यावहारिक कुरालाई पनि कसरी पार्टीलाई कन्भिन्स गर्ने त, होइन। हाम्रो कठिनाइ पनि त पार्टीले बुझ्नु पऱ्यो नि त यहाँ, होइन। जस्तै अब गल्फ कन्ट्रीमा तपाईँ जानुहोस्, त्यहाँ तपाईँले भने जस्तो हुन्छ, पार्टीले जे निर्देशन त्यो गर्यो, त्यहाँ संस्था दर्ता छैन, त्यहाँ कुनै कानुनलाई मान्नु पर्दैन, त्यहाँ संस्था तपाईँको दर्ता गर्नु जरुरी पनि छैन, पाउँदैन पाउँदैन।
यो कुरो पार्टीको निर्देशनमा नै भयो।
तर हामी त के भने हामीले त कानुन, यहाँको कानुनलाई त हामी भाइलेट गरेर त हामी गर्नु सक्दैनौँ नि त। त्यो हुनाले पार्टीले के भने व्यावहारिक हिसाबले तपाईँहरूले चाहिँ सहमतिको आधारमा सबै साथीहरू सहमत गरेर सहमति भएर व्यावहारिक रूपमा तपाईँले गऱ्यो भने हामीलाई प्रब्लम छैन, होइन।
अब त्यसरी भनिसकेपछि त पार्टीको निर्देशनलाई नै विधिलाई नै सर्वोपरि मानेर अगाडि बढ्ने, तर यो जुन राष्ट्रमा हामी बसेका छौँ त्यो राष्ट्रको कानुनलाई पनि अङ्गीकार गर्ने भन्ने तपाईँको राय देखियो। अब यसलाई मिक्सअप गरेर एउटा फ्युजन गरेर लाँदाखेरि त यो अधिवेशन त अब कतापट्टिको हिसाबले गर्ने भन्ने कुरा त त्यति यसले त एउटा निर्क्योलता दिएन नि दियो र।
गर्नैपर्छ। अनि निर्देश दिएको छ त अहिले हामीले त्यही जुन निर्देशन हामीलाई भएको छ, जुन खालको व्यावहारिक कुराहरू हामीलाई उ भएको छ, त्यही अनुसार हामीले काम गरिरहेको छौँ नि त। त्यो निर्गलको बाटोमा छ नि त अहिले हामी निर्गल दिन खोजिरहेको छ हामीले, होइन। हो त्यो यात्रा गर्दै जाँदाखेरि भोलिको दिनमा के होला, कहाँ होला, कहाँ रोकेला, यो होला भन्ने कुरा त तपाईँको यहाँको कुरा भएन त्यो, होइन। जस्तै पार्टी, मैले तपाईँलाई भने पार्टीको कुरा हो, ल पार्टीको ल आनन्द बिष्टजी तपाईँको जनसङ्घ समिति अमेरिकाको यहाँनिर मिलेन, तपाईँ रोक्नुहोस् भने त हामीले त्यहाँनिर रोक्नुपर्छ होइन।
तर त्यो बेलामा चाहिँ अमेरिकाको कानुन चाहिँ हाम्रो रोक्नु मिल्दैन, हामी रोक्नु सक्दैनौँ भन्नु मिल्छ मिल्दैन?
त्यो त हामीले हो यी कुरा व्यावहारिक कुराहरू त हामीले पार्टीले अनुरोध गरेर पठायौँ नि त। 3 महिना किन कुरो हामी भन्दाखेरि हाम्रो व्यावहारिक कठिनाइहरू यो छन्। हामीले 6 महिना होइन, त्यो चिसो मौसमको कुरा छैन, चिसोमा हामी तपाईँ हिउँ पर्ने, तपाईँको गर्मी हुने त्यो केही पनि छैन, त्यो कुराले चाहिँ छेक्दैन होइन, त्यो व्यावहारिक कुराहरू हुन् तिनीहरू।
चिसो मौसम छ, हिउँ पर्ने समय छ।
तर हाम्रो लिगल कठिनाइहरू के थिएन यहाँका तपाईँको यी कुराहरूलाई चाहिँ हामीले पार्टीलाई जानकारी गरेको कुरा के हो भने 3 महिना अगाडि, आज 3 महिना बाँकी रहँदा अधिवेशन गर्ने थिएन, 3 महिना अगाडि सुरु हुन्छ हाम्रो। त्यो के भने पार्टीको तपाईँहरूको के के अप्ठ्याराहरू छन् सहजीकरण गरेर हामीलाई चाहिँ तपाईँको उ गर्नुहोस् न, खबर गर्नुहोस् भने चाहिँ पार्टीले हामीले त्यो सहजीकरण गरेर पार्टीले के भने हाम्रो यहाँको दुईवटा कुरा छ तपाईँले मैले एक्सप्लोर गर्न चाहन्छु। धेरै मान्छे आज लाइभमा पनि हाम्रो जनसङ्घ समितिलाई माया गर्ने धेरै शुभेच्छुक समर्थकहरू हाम्रा मेम्बरहरू हुनुहुन्छ।
ओके, प्लिज प्लिज।
धेरैलाई कन्फ्युजन के छ भने तपाईँको यो सदस्यताको विषयमा चाहिँ अलिकति कन्फ्युजन छ। हामीले हाम्रो व्यावहारिक कुरा र पार्टीसँग हाम्रो अन्डरस्ट्यान्डिङ भएको कुरा पनि के हो भने अमेरिकाको यो जनसङ्घ समितिको सदस्य वितरण गर्ने, च्याप्टरको अधिवेशन सुरु गर्ने र नेपालको महाधिवेशन प्रतिनिधि महासमिति सदस्यको कस्टमा चाहिँ क्रियाशील सदस्य लिने जो योग्य छन्, जो काङ्ग्रेसका जो हिजो क्रियाशील सदस्य लिएका छन् उनीहरूको रिन्यू गराएर जो नेपाली जनसङ्घ समितिसँग लामो समयदेखि आबद्ध साथीहरू छन् उहाँहरूलाई चाहिँ योग्य भए मान्छेलाई चाहिँ क्रियाशील सदस्यता भराएर तपाईँ क्रियाशील सदस्यता भराउनलाई चाहिँ अघि मैले पनि भने त्यो नेपाली नागरिक पनि हुनु पऱ्यो, नेपाली पासपोर्ट होल्डर हुनु पऱ्यो, यहाँको पासपोर्ट होल्डर हुनु भएन, होइन।
नयाँ आबद्ध हुनुहुन्छ।
ती व्यक्तिहरूलाई छानेर अनि त्यसपछि हामीले पार्टीलाई त्यो सिफारिस गर्छौँ, निम्न व्यक्तिहरूले क्रियाशील सदस्य लिन चाहन्छ भनेर।
उहाँले नाम लिस्ट उतैबाट बोकाउनुहुन्छ,
त्यसपछि पार्टीले हामीलाई त्यो अनुमोदन गरेर पठाउँछ। अनि त्यो बिचमा हामीले के गर्ने, त्यसपछि
पार्टीले त्यो सबै रुजु गर्छ, चेक जाँच गर्छ,
गर्छ त कसैको बिचमा कसैको तपाईँ कसैको कारवाही के अरे ऊ कम्प्लेन कसैले गरेको खण्डमा छानबिन गर्छ, त्यो सब निकाय हुन्छ, पार्टीको सबै कुराहरू हुन्छ।
प्रमाणको लागि के पेस गर्छ, प्रमाण के पेस गर्छ? जस्तो पेस नेपाली नागरिकता
होइन, कसैको तपाईँले अकुत लुइटेलले तपाईँको ढाँटेर तपाईँले चाहिँ मसँग अमेरिकन पासपोर्ट छैन, म नेपाली नागरिकता त बुझाउनु पर्दैन कसैलाई पनि, न नेपाल सरकारलाई बुझाउनु पर्छ, न यहाँको अमेरिकन सरकारलाई बुझाउनु पर्छ। नेपाली पासपोर्ट पनि तपाईँले परराष्ट्र मन्त्रालयलाई फिर्ता दिनु पर्दैन, यहाँको पासपोर्ट लिए पनि त ल कसैको एक्सपायर भए हुनसक्छ, तर पासपोर्ट त तपाईँसँगै हुन्छ नि, क्यारी गरेर हुन्छ नि त।
तोकिएको ढाँचामा फारम भरे पुग्यो।
नियत मान्छेको खराब भएपछि के हो भने तपाईँ त्यही आफ्नो पासपोर्ट नागरिक दियो भने म अमेरिकन पासपोर्ट हुँदाखेरि ढाँटेर पनि नेपाली नागरिक पासपोर्ट र फोटो उको दियो भने तपाईँ के भने कसैले कम्प्लेन गरेको खण्डमा त्यसपछि त्यो उजुरी पऱ्यो भने त्यसपछि छानबिन हुन्छ नि त। तर त्यसपछि के भने तपाईँको त्यो नेपालको संविधान अनुसार पनि तपाईँको कारवाही हुने भयो, त पार्टीको विधान अनुसार पनि कारवाही हुने भयो, हाम्रो यहाँ संस्थाको विधान अनुसार कारवाही हुने भयो। तर त्यसको लागि त्यो रिस्की स्वयं व्यक्ति हुन्छ, जो व्यक्तिले तपाईँको छलकपट गरेर तपाईँको क्रियाशील सदस्य लिनु खोज्छ, यहाँको जसको क्राइटेरिया मिट गरेको छैन, त्यो व्यक्ति स्वयं रिस्क आफै रिस्कमा हुने हुनाले त्यो मलाई लाग्छ त्यस्तो खालको कसैले त्यो गतिविधि गर्छ जस्तो पनि लाग्दैन मलाई।
अब धेरै व्यक्तिहरू धेरै रायहरू देखिन्छ, धेरै मत अभिमत आउँछ नै। आनन्द बिष्ट केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यस हिसाबले पनि सबैको चासो छ, सबै चनाखो हुनुभएको छ कि सबैको एउटै लक्ष्य छ अधिवेशन कसरी हुन्छ, सबभन्दा ठुलो एउटा प्रक्रिया के हो र यसले माओ पार्टी नेपाली काङ्ग्रेसको विधि विधान र नीतिलाई चाहिँ अङ्गीकार या भनौँ यसले चाहिँ अधिवेशन गर्दाखेरि त्यसलाई चाहिँ लागू गर्छ कि गर्दैन भनिन्छ। र अर्को एउटा जस्तो धेरै व्यक्तिहरूले यो पनि भनेका छन् कि यो 501Cमा जानु भनेकै यो संस्थाको लागि चाहिँ अर्को एउटा चाहिँ संस्थामा चाहिँ एउटा पदावधि लम्ब्याउने एउटा प्रक्रिया हो पनि भनिएको छ। जस्तै 501Cलाई कोट्याउँदाखेरि जस्तो यो चाहिँ यो 2015मा जब महाभूकम्प गयो नेपालमा, त्यसपछि आर्थिक अपचलनका चाहिँ धेरै श्रृङ्खलाहरू ती फेरिस्तहरू आइसकेपछि यसलाई चोख्याउन लागि चाहिँ संस्थालाई चाहिँ 501Cमा लगिएको भनिएको छ। वास्तविकता चाहिँ के हो त? तपाईँ एउटा साक्षात व्यक्ति जो तपाईँ 2014देखि सभापति हुनुहुन्छ र 501Cमा जानु पर्नको कारण के हो? यही देशको एउटा चाहिँ नीति नियमलाई पनि अङ्गीकार गर्नुपर्छ भनेर हो वा त्यस्तै आर्थिक हिनामिनालाई चाहिँ चोख्याउन हो?
होइन, 501c तपाईँले भनेको कुरा अत्यन्त यो जायज प्रश्न उठाउनुभयो। यो बारम्बार यो कुराहरू आइरहेको हुन्छ होइन। केही व्यक्तिहरू छन् यो भूकम्पकै नाममा खेतीपाती गरेर बस्ने व्यक्तिहरू पनि छन् तपाईँको, त्यसैको ब्याज खाएर भोलिको दिनमा
अनि खेतीपाती कस्तो? तपाईँको व्यक्तिगत तपाईँलाई चाहिँ अगाडि बढ्न नदिने कि अथवा संस्थालाई नै धराशायी पार्ने?
होइन होइन सुन्नु न, कतिपय कुरा के छ भने संस्थाभित्र कुनै एउटा इस्यु आउँछ, त्यो इस्यु एउटा सर्टेन टाइममा रिजल्भ भइसकेको हुन्छ होइन, अनि त्यसलाई बारम्बार कोट्याएर संस्थालाई पब्लिकमा बदनाम गराउने आफ्नै मेम्बरहरू हुन्छ, आफ्नै आफ्नै संस्थाभित्रै सदस्यहरू।
त्यही संस्थाकै सदस्य, सक्रिय सदस्य।
यहाँहरूले उठाउनु भएको कुरा 501cमा भूकम्पको ऊभन्दा पहिला नै हामीले होइन कि पहिला होइन पछि गरेको कसो किन हामीले नेपालमा महाभूकम्प गयो, नेपालमा महाभूकम्प गइसकेपछि हामीले चाहिँ यो संस्थाले कार्य समितिले सम्पूर्ण च्याप्टरहरूसँग हामीले आर्थिक सहयोग सङ्कलन गर्यौँ। आर्थिक सहयोग सङ्कलन
यो सर्कटमा आइयो, सर्कटमा विषय विषय हाम्रो अधिवेशन हो, तर मैले यो प्रसङ्ग जोडिएको हुनाले
गरिसकेपछि म होइन तपाईँले प्रश्न जोडिसकेपछि मैले भन्नु पनि दायित्व हो, मेरो दायित्व पनि हो।
यो दर्शकहरूबाट यो रेज भएको प्रश्न हो।
अनि यसलाई चाहिँ यो हामीले चाहिँ नेपालमा भूकम्प पीडितको नाममा उठेको पैसालाई चाहिँ तपाईँको यो ट्याक्स तिर्दाखेरि 30% 35% ट्याक्स दिने जुन उठ्छ त्यो प्रावधानलाई तपाईँको त्यो उठेको एमाउन्टलाई चाहिँ त्यो ट्याक्सलाई कसरी उ गर्ने त? हामीले त तपाईँको कुनै त्यो पार्टीको लागि पैसा उठाएन नि त, त्यो त पीडितको लागि भूकम्प पीडितको लागि पैसा उठाएको पैसा हो नि त त्यो होइन। त्यो ट्याक्सलाई कसरी हामीले अभोइड गर्ने, त्यसलाई कसरी हामीले चाहिँ त्यो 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 30% ट्याक्स दिनुपर्छ, त्यो फेसिलिटी कसरी लिने त?
ट्याक्स धेरै तिर्नुपर्छ।
एउटा पीडितको नाममा उठाएको पैसा हो, एउटा नेचुरल डिजास्टरबाट जो मान्छेहरू तपाईँ उ गरेर पीडित भइरहेछन्, उहाँहरू जो परिवारलाई आफ्नो परिवार गुमाउनु भएको छ, जो मान्छे अङ्गभङ्ग भएर बस्नु भएको छ, जो मान्छेलाई खाने उ छैन, त्यसलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने त्यो कुरा हामीले अमेरिकन गभर्मेन्ट किन तपाईँ उ नलिने त, सुविधा लिनु भनेर कार्य समितिले निर्णय गरेर हामीले त्यसपछि यो संस्थालाई 501c अन्तर्गत गइसकेपछि पैसा उठिसकेपछि गइसकेपछि
महाभूकम्प गइसकेपछि आर्थिक रकम सङ्कलन गरिसकेपछि ट्याक्स नतिर्नको लागि चाहिँ यहाँहरूले चाहिँ 501Cमा जानुभयो।
त्यसपछि 501cमा हामीले गयो। त्यो त व्यक्तिले आनन्द बिष्टले गर्ने होइन, त्यो त कार्य समितिले निर्णय गरेर जाने कुरा हो। त्यो संस्था कुन प्रवृत्तिमा जाने भन्ने कुरा मैले ओभरनाइट मैले गर्ने कुरा त होइन, त्यो एकजना व्यक्तिले कार्य समितिले बहुमत गरेर निर्णय गरिसकेपछि कार्य समिति संस्था 501c अन्तर्गत हामीले त्यो बेलादेखि गयो।
यो कार्य समितिबाटै बहुमतले पारित गरेको कुरा हो,
त्यसपछि के हुन्छ भने हामीले मैले अघि यहाँ भनेको थिएँ संस्थाको उद्देश्य के भने सामाजिक काम कार्य के हो त हामीले भन्नु, दुःख परेका गरिब दुःख परेका मान्छेलाई, अप्ठ्यारो परेका मान्छेलाई, होइन यहीँका मान्छेलाई होस् वा नेपालको मान्छेलाई होस्, हामीले दुई पैसा उठाएर सहयोग गर्छौँ नि, होइन?
प्रवासबाट गर्ने त्यही हो।
त्यो कहाँबाट कारोबार गर्नलाई त तपाईँको ट्याक्स तिर त्यो एउटा अर्काको सहयोगको लागि उठाएको पैसालाई ट्याक्स तिर भने त्यो पैसाको त्यो पूर्ण रूपमा त्यो पाएन नि त पीडित पक्षले। त्यसको लागि चाहिँ हामीले 501c अन्तर्गत एउटा संस्थालाई हामीले उ गरेर दर्ता गरेर गरेको कुरा हो। र यहाँनिर मलाई एउटा कुरा तपाईँ स्पष्ट के गर्न चाहन्छु भने साथीहरूले चाहिँ त्यो बेला यो पोलिटिकल प्रतिशोधको कारणले गर्दाखेरि साथीहरूलाई उस्काएर ब्याङ्कबाट पैसा झिक्न लाउनुभयो होइन। त्यही साथीहरू जसले अहिले प्रचार गरेको छ उहाँहरूले नै उस्काएर लाउनुभयो, साथीहरूलाई दुईजना साथीहरूलाई पैसा उठा झिकेर लाउनुभयो होइन। म अहिले त्यो
त्यति बेला उहाँहरू सबै बोर्डमै हुनुहुन्थ्यो,
बोर्डमै हुनुहुन्थ्यो। त्यो साथीहरूलाई पैसा झिक्न लाएर उहाँहरूले झिक्न लाउनुभयो, उस्काउन लाउनुभयो। त्यो कुरा बाहिर आइसकेपछि उहाँहरूले त्यो कुरालाई प्रचार प्रसार गर्नुभयो। त्यो पैसा उहाँहरूले खुरुक्क ल्याएर तपाईँको एक दिनभित्र ल्याएर ब्याङ्कमा के अरे खातामा, ब्याङ्कको खातामा बुझाउनु भयो। त्यो पैसा सम्बन्धित ठाउँमा गइसक्यो, आन्तरिक रूपमा त्यसको कारवाही पनि भइसक्यो, आन्तरिक रूपमा उहाँहरूले क्षमा याचना पनि गरिसक्नुभयो, सम्पूर्ण कुरा सब व्यवस्था भइसक्यो होइन।
यो सब व्यवस्थापन भइसक्यो। तर पनि अहिले
तर पनि के भने केही साथीहरूको एउटा बदनियत के छ भने यो संस्थालाई सधैँ बदनाम गरिराख्नु, यसैको ब्याज खाएर म भोलिको दिनमा चुनाव जितौँला भन्ने कति कति साथीहरू तपाईँको मुख आँ गरेर बसिरहेको छ नि त। यो एउटा दुःखद पछि के हो भने सङ्गठनको माया छ, ल व्यक्तिले गल्ती गरेको छ भने त्यो व्यक्तिलाई पनिस गर्ने एउटा निकाय हुन्छ होइन। पार्टी हामीले आन्तरिक पार्टीको कारवाही पनि गरिसक्यौँ, केन्द्रीय समितिले पार्टी नेपाली काङ्ग्रेसले पनि त्यो भइसक्यो त्यो अनिवार्य के भने बदनाम बारम्बार त्यो कुरा त्यो झिकिरहने
राजसाहब भइसक्यो। मैले यो प्रसङ्ग यो हुन त मैले सोधेँ यहाँलाई, यो दर्शकहरूबाट आएको कुरा हो, तपाईँले भन्नु खेती पनि भइरहेको होला त्यो म जान्दिनँ, तर आज मैले विशेषतः तपाईँसँग जोडिएर तपाईँसँग निकटता भन्दा नि मैले आज आम जनप्रतिनिधि जो जनसम्पर्कलाई एकदम माया गर्नुहुन्छ, यो सार्वजनिक चासो पनि यो जसले जनसम्पर्कलाई चाहिँ माया गर्नुहुन्छ, जसले चाहिँ जनसम्पर्क अधिवेशन हुनुपर्छ भनेर चाहिँ बारम्बार वकालत गर्दै आउनुभएको छ, उहाँहरूको भोइसलाई अझ सम्बन्धित ठाउँमा पुर्याउँ र वास्तविकता के हो, यो अधिवेशन कसरी हुँदैछ।
होइन। यो धेरै उसको पनि हो। अहिले तपाईँ यो एकदम पुरै छैन सार्वजनिक चासोको विषयलाई हामीले त्यो
अब यो तपाईँको हकमा चाहिँ जस्तो तपाईँ कता कता एकल निर्णय नै गर्नुहुन्छ पार्टी यो जनसम्पर्कको सवालमा, या भनौँ बहुमतबाट पनि तपाईँ कहिलेकाहीँ पेले लानुहुन्छ भन्ने एउटा आरोप पनि छ नि,
होइन आरोप हुनु स्वाभाविक हो। अब त्यसको लागि त आरोप मात्र लागेर भएन, मैले गरेका निर्णयहरू त सबै सबै माइनर छन् होइन।
त्यसलाई पुष्टि गर्नुपर्छ।
कुन निर्णय कहाँनिर एकल गऱ्यो भन्ने कुरा त तपाईँको होला नि त। जस्तै 501c जाने कुरा निर्णय मैले एक्लै गरेँ, त्यो संस्थाले बारम्बार मिटिङ गरेर केन्द्रीय समिति
तपाईँ एउटा वर्ड भनिदिनु, तपाईँ एउटा वर्ड चाहिँ क्लियर भनिदिनु। त्यो 501c मा तपाईँ जानुभयो, त्यो जानुको कारण चाहिँ त्यो भूकम्पको महाभूकम्पको पीडितहरूलाई चाहिँ उठाएको रकम जुन रकम थियो त्यो नेपाल पठाउनको लागि तपाईँले उठाउनु भएको थियो, त्यो हिनामिना गरेर तपाईँ 501c मा गएको हो कि होइन?
होइन, हामी हिनामिना गएर कसरी 501c जान्छ?
त्यही त यो क्लियर यो
हिनामिना र 501c त सरकारै भएन। कुन डोनरले कति पैसा दिएको छ, कति पैसा ब्याङ्क खातामा गएको छ र कति पैसा सम्बन्धित ठाउँमा गएको छ भन्ने कुरा त तपाईँको त्यो फेरि त सबै छ नि त, ब्याङ्कको स्टेटमेन्ट छ
त्यो जस्तो जनसम्पर्क समिति अमेरिका संस्था हुनु र 501c मा गइसकेपछि चाहिँ यो सामाजिक संस्था हो भनेर सामाजिक संस्थाबाट चाहिँ आर्थिक लाभ लिनलाई चाहिँ
होइन। त्यो एउटा कुरा अब के बुझ्नुपर्छ भने हामी चाहे नन प्रफिट अर्गनाइजेसन अन्तर्गत गरौँ, चाहे 501c3 अन्तर्गत गरौँ, चाहे अमेरिकाको कुनै पनि कानुन कुनै पनि निकाय अन्तर्गत हामीले दर्ता गरे पनि के भने काम चाहिँ के हो त भने एउटा सबै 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 संस्था जति पनि कुन विभिन्न तपाईँको ऐन अन्तर्गत दर्ता गरे पनि संस्थाको त के भने तपाईँको ल अहिले भारतको अस्ति तपाईँलाई थाहा छ अस्टिनमा त्यत्रो ठुलो ह्युस्टनमा त्यत्रो ठुलो कार्यक्रम भयो, प्राइम मिनिस्टर मोदीसँग यहाँको भारतीय जनता पार्टीको तपाईँको अध्यक्ष पनि त्यहाँ गएर भाषण गरेको थियो।
कार्यक्रम भयो मोदीको
उहाँहरूले चाहिँ त्यही भारतीय जनता पार्टी भन्ने नै दर्ता गरेको छ होइन। अब उनीहरूको पनि उद्देश्यमा के लेखा होला त्यहाँ भन्नु, यहाँ बसेका भारतीयहरूलाई सहयोग गर्ने, भारतमा दुःख परेका मान्छेलाई सहयोग गर्ने होइन। त्यहाँ पनि उनीहरूको आर्थिक कारोबार हुन्छ होला, त्यो आर्थिक कारोबारलाई चाहिँ त्यो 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 संस्था त्यो ऐन अन्तर्गत दर्ता गरेर त्यो पैसा पनि त उहाँहरूले उ गरे होला, त्यसको पनि त तपाईँको त्यत्तिकै त मेम्बरबाट पैसा पनि उठाउनु पाउँदैन होला नि त उहाँहरूले पनि होइन। त्यो के भने एउटा ऐन अन्तर्गत दर्ता गर्ने कुरा हो, त्यो ठुलो कुरा भएन। त्यो कुरा के भने अमेरिकाको जनसम्पर्क समिति 501c3 अन्तर्गत राख्ने नराख्ने भन्ने कुरा त यसका मेम्बरहरूले यसको निकाय छ नि त। हिजोको दिनमा हामीले भर्जिनियामा आजभन्दा 2 वर्ष अगाडि हामीले साधारण सभा गऱ्यौँ। साधारण सभामा त्यो कुरा पारित भयो, त्यसलाई त्यो कायम गर्ने कुरा पारित। अब जनसम्पर्क समिति अमेरिका अप्रिलमा महाधिवेशन जाँदैछ। महाधिवेशनको हलमा गइसकेपछि हामीले 501c3 अन्तर्गत हामी नराख्ने यो संस्थालाई है।
भने बन्द सत्रबाट पारित भयो भने त्यसलाई चाहिँ फेरि हटाउन सकिन्छ,
त्यो त्यो ल ल कुन कुन ऐन अन्तर्गत राख्ने भन्ने कुरा हाम्रो साथीहरूको बिचमा छलफल हुन्छ, त्यो हलमा छलफल हुन्छ होइन।
छलफलबाट राख्ने हो।
ल यो ऐन अन्तर्गत राख्ने
भनेपछि यो 501c मा जाने पनि यो चाहिँ बन्द सत्र अथवा यो साथीहरूको बिचबाटै आएको हो।
यो त सधैँको लागि लाभ भइहाल्यो नि यो कुरा। त्यो तर के भने अब हामीले कार्य समितिमा त किन गर्ने त, अब हामी अधिवेशन हलमा जाँदैछौँ भने त देशभरिबाट आएका हाम्रा प्रतिनिधिहरूले
तर त्योभन्दा पछाडि कुनै विपत्तिहरू आइपऱ्यो नेपालमा आयो भने त सहयोग त गर्नु पऱ्यो नि फेरि।
होइन। अब ट्याक्सतिर गरौँ नि त्यसपछि के होइन, जस्तै ल ठिक छ अब
यस्तो यस्तो लफडा हुन्छ भने त ट्याक्सतिर गरौँ न होइन।
ट्याक्सतिर गरौँ नि के हो, ल 100 रुपियाँ $100 जाने पनि ठाउँमा $70 जाला।
खै हामी अन्त बग्यो, अब अलिकति अधिवेशनमा केन्द्रित हौँ। अब जस्तो अब अधिवेशनमा प्रक्रियामा गइसकेपछि अब अलिकति पार्टीको नीति र विधानले चाहिँ यो पछिल्लो समयमा केही अलिकति अप्ठ्यारो, अलिक अन्यलता देखाएको हो कि जस्तो भान परिरहेको छ। किनकि अब जनसम्पर्क समितिका चाहिँ सदस्य बन्नको लागि चाहिँ नेपाली राहदानी नै हुनुपर्ने, नेपाली नागरिकता नै हुनुपर्ने भन्ने एउटा चाहिँ व्याख्या गरिएको छ। यसले एउटा अर्को कस्तो भने भोलिका दिनमा चाहिँ युरोप अमेरिकातिर चाहिँ जनसम्पर्कको चाहिँ सदस्य नै हुनु जस्तो अवस्था पनि देखिसकेको छ। जस्तो अहिले पछिल्लो समयमा पार्टीले कसरी चाहिँ सदस्यहरू सदस्य वितरण गर्नुको निर्देश दिएको छ?
अहिले तपाईँले भनेको कुरा के भने, यहाँले भनेको कुरा नेपाली पासपोर्ट नै हुनुपर्ने र नेपाली नागरिक नै हुनुपर्ने भन्ने कुरा क्रियाशील सदस्यको हकमा हो त्यो।
नागरिकता, त्यही त, साधारण सदस्य
यहाँको जनसम्पर्क समितिको साधारण सदस्य लिनलाई त परेन।
परेन, तर प्रतिनिधि
तपाईँ अमेरिकन नागरिक भए पनि भयो, होइन, नेपाली नागरिक पनि भए पनि भयो, तपाईँसँग पेपर भयो पनि भयो, नभए पनि भयो, डकुमेन्टेड अनडकुमेन्टेड भन्ने कुरा हामीले त्यो भएन, हामीलाई के हेर्ने अधिकार पनि छैन। किन जनसम्पर्क समितिको नीति सिद्धान्तलाई म अप्नाएर यो संस्थाको सदस्य लिनु पाउँछु भन्ने मान्छेले साधारण सदस्यता दिनु पऱ्यो नि त। कुनै अर्को विचारधाराको मान्छे पनि म आएर म अब जनसम्पर्क समितिसँग तपाईँहरूको सिद्धान्त आदर्शलाई म अङ्गीकार गरेर म तपाईँहरूको सदस्य हुन चाहन्छु भने दिने कि नदिने साधारण सदस्यता? भोलि दिन मिल्छ, मिल्छ।
संस्थाको विधानमा के छ? मिल्छ।
तर के भने भोलिको दिनमा सक्रिय सदस्यको हकमा चाहिँ के भने सक्रिय सदस्यको हकमा विभिन्न निकायहरूले हामीले छानबिन गर्नु पाउँछ।
सक्रिय सदस्यको हकमा चाहिँ
अब कुनै मान्छेले डाइरेक्ट आएर त्यसलाई सक्रिय सदस्य हामी दिन सक्दैन। जनसम्पर्क समितिको सदस्य लिएर अहिले नयाँ विधानमा हाम्रो के छ भने एक वर्ष अहिले नयाँ हाम्रो नयाँ नियमावली विधानमा हाम्रो के छ भने एक वर्ष जनसम्पर्क समितिको एक वर्ष सदस्य लिएको हुनुपर्ने मिनिमम।
कति वर्ष कुनै पार्टीमा काम गरेको हुन्छ
अनि उसको गतिविधि, उसले सङ्गठनप्रति देखाएको लोयल्टी, उसले सङ्गठनप्रति सङ्गठनमा देखाएको एक्टिभनेसको आधारमा हामीले अर्को वर्ष उसलाई सक्रिय सदस्य दिन सक्छौँ।
भनेपछि एक वर्ष चाहिँ पार्टीमा चाहिँ सेवा गरेको हुनुपर्ने।
अहिले एक वर्ष अहिले चाहिँ अहिलेको नयाँ विधानमा त्यो छ।
विधानहरू परिवर्तन भइरहेको छ, माओ पार्टीले गरिरहेको छ जनसम्पर्कको सभामा।
अहिले चाहिँ रिसेन्टली हाम्रो यो उसमा महासमितिको बैठक भयो, महासमितिको बैठकपछि त्यसो धेरै कुराहरू विधान परिवर्तनहरू भयो होइन।
अहिले प्रवासको कुनै एउटा मुलुकमा अहिले एउटा संस्था जनसम्पर्क खोल्नु पर्यो भने 50 जना सदस्य भए पुग्छ नि, त्यो खालको व्याख्या गरिएको छ अहिले।
अहिले फेरि अहिले व्याख्या गरेको अहिले फेरि मुलुक प्रादेशिक संरचनामा गइसकेको हुनाले पार्टीको हाम्रो चाहिँ प्रदेश विदेशको मात्र होइन, जिल्लाका तपाईँका प्रदेशका विभिन्न संरचना नयाँ संरचना तयार भयो नि त। पुराना संरचनाहरू भत्केर पहिला जम्मै गाउँपालिकाहरू सबै अहिले वडापालिकाहरू सबै कुराहरू होइन। अब तपाईँको प्रदेशको संरचना थियो, पहिला प्रदेशको संरचना थिएन, अञ्चलको संरचना थियो, जिल्लाको संरचना थियो, गाउँपालिका थियो, इकाइ थियो, नगरको थियो। अब अहिले विभिन्न संरचना परिवर्तन भइसकेपछि पार्टीले बृहत्तर रूपमा त्यसमा परिवर्तन आएको गर्नु छ। त्यही अन्तर्गत अनि विदेशको पनि एउटा तपाईँको क्राइटेरिया बनाउनु, त्यसपछि विदेशको जनसम्पर्क समितिहरूको पनि तपाईँको यो विधानमा विभिन्न कुरा धेरै कुराहरू परिवर्तन भएको छ। तर मैले यहाँलाई अघि भनेको छु के भने व्यावहारिक कठिनाइहरूलाई पनि पार्टीले सम्बोधन गर्नुपर्छ। विदेश रहेका साथीहरूलाई को व्यावहारिक कठिनाइलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरामा पार्टी चिन्तित छ। र अहिले चाहिँ हामीलाई पनि के भने निर्देशन के हो भने व्यावहारिक हिसाबले तपाईँहरूले गर्नुहोस्, धेरै बखडा नगर्नुहोस्, धेरै विवाद नगर्नुहोस्, साथीहरू बसेर समझदारीमा काम गर्नुहोस्। तपाईँहरूले समझदारीमा काम गरेपछि हामीलाई प्रब्लम छैन होइन, मनमुटाव नगर्नु भन्ने कुरा
मनमुटाव नगर्नुहोस्, यसलाई तपाईँले मिलाउन खोज्दै हुनुहुन्छ,
मिल्छ, किन नमिल्ने त। हाम्रो त्यो कुराहरू त साथीहरूको बिचमा एउटा खालको हाम्रो समझदारी पुरा पूर्ण रूपमा आशावादी छैन।
मिल्नेमा आशावादी हुनुहुन्छ,
यदि सङ्गठनलाई माया गर्ने हो भने मिल्नु पऱ्यो होइन। त्यो सधैँ सधैँ नै अब हामीले नेतृत्व एउटा कुरा के भने नेतृत्व कसले गरिरहेको छ त? यहाँ अहिले तपाईँलाई मैले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने अहिले नेतृत्व आम जनसङ्घ समितिका समर्थक शुभेच्छुक साधारण मेम्बरले तपाईँको गरेको छैन। नेतृत्वमा जान्छु भन्ने साथीहरूले उ गर्नु भएको होइन। यदि उहाँ नेतृत्व जाने भने आम जनता आम आम हाम्रो आम सदस्यहरूको भावना के छ बुझ्नु पऱ्यो नि त पहिला। आम सदस्यको भावनाको विरुद्धमा गएर तपाईँ कसरी नेतृत्व जानुहुन्छ भोलि?
त्यो सम्भव छैन।
अनि नेपालको ग्रुपको मात्र के अरे कुरा गरेर त्यो मात्र भागभन्डा खाएर त हुँदैन, चुनाव त फेस गर्नुपर्छ नि त होइन। सर्टेन टाइममा नेपालको ग्रुपको त ऊ पाइला भाग पाइला के होइन, तर पब्लिक फेस गर्ने कुरामा त त्यो ग्रुपको भागभन्डाले काम गर्दैन नि त। त्यहाँनिर त अनि आम हाम्रो भोटरको, आम काङ्ग्रेस जनसङ्घ समितिका मतदाताहरूको भावना के छ त अहिले?
मतदाताको साथ र सहयोग चाहियो,
अहिले त सबैको भावना त तपाईँको चुनाव गर्नु पर्यो, तपाईँहरू लामो समय भयो चुनाव निकास दिनुहोस् भन्ने छ नि त, आवाजै त्यही छ नि त।
उनीहरूको आवाजै त्यही छ। मैले एउटा पोस्ट गर्न साथ पनि त्यही नै आएको थियो कि यो एउटा चाहिँ अत्यन्त आवश्यक एउटा पाटो पनि थियो। आनन्द बिष्टको मुखबाटै सुन्न चाहेका छौँ यो अधिवेशन कुन प्रक्रियाबाट र कसरी हुन्छ। दर्शकवृन्द, मैले यहाँलाई यहीँनिर यो कुरा इन्सर्ट गर्न चाहेँ कि अब निर्वाचन त गर्ने, पार्टीले अनुमोदन पनि गर्यो, तर निर्वाचन प्रणाली के हुन्छ? अब आनन्द बिष्ट जनसम्पर्क समिति अमेरिकाको सभापति र अहिले उहाँले जसरी लिडिङ गरिरहनु भएको छ, उहाँकै लिडिङ, उहाँकै नेतृत्वमा यो अधिवेशन सम्पन्न गर्नु छ। त्यसको लागि उहाँ लाग्नु भएको छ। अप्रिल 11 र 12मा अधिवेशनको मिति समेत तय भइसकेको छ, पार्टीलाई पत्र पनि पठाइसकेको छ। यो बिचमा बाँकी धेरै छैन, अब लगभग लगभग 2 महिना छ, 60 दिन छ हामीसँग। आज 8 तारिक भइसक्यो है। यो 60 दिनको बिचमा यो नयाँ सदस्यताहरू विस्तार गर्ने, नवीकरण गर्ने, अनि नवीकरण गरिसकेपछि सक्रिय सदस्यहरूको हकमा ती कुराहरू लेखाजोखा गर्ने, चेक जाँच गर्ने र ती नामहरू पार्टीलाई पठाउने, पार्टीले अनुमोदन गरेर फेरि नेम लिस्ट लिएर आएर अधिवेशन गरेर भ्याइन्छ।
भ्याउँछ। त्यो हामीले तालिका बनाएका छौँ। जस्तै अब हाम्रो के भने यो मार्चको 15 भित्र
तपाईँले त्यही तालिका नै बैठकमा राख्नु पऱ्यो, त्यो तालिका अनुसार एउटा क्यालेन्डरै बोकेर जानुभएको थियो अरे होइन, त्यो क्यालेन्डर अनुसार तपाईँले चाहिँ आफ्नो कुराहरू सरल राख्नु पऱ्यो।
त्यो
तर त्यहाँ चाहिँ बहुमत या भनौँ त्यहाँ चाहिँ सबैको राय लिने काम गर्नु भएन भन्ने कुरा, त्यही कुरा आएको थियो, त्यही क्यालेन्डरको कुरा हो।
होइन अरे ल तपाईँको कुनै पनि एजेन्डा नलिकन तपाईँ केमा छलफल गर्नुहुन्छ त?
अनि त्यो क्यालेन्डर के के छ थोरै भन्नु न, जस्तो सदस्य कहिलेसम्म सक्ने के तपाईँ सबै सक्यो?
ल तपाईँले ल सुन, गृह कार्य नगरिकन तपाईँले कसरी गर्नुहुन्छ? गृह कार्य गरेर जानु पऱ्यो नि हामीले। अब हामीसँग जम्मा 3 महिना बाँकी छ। हामीले 6 महिनाको तपाईँको टाइम, हामीलाई 3 महिनाको टाइम हामीसँग बाँकी छ भने त्यो 3 महिनाभन्दा पनि एक हप्ता अगाडि नै गर्नुपर्ने हामीले गरेको छौँ। अनि त्यो गृह कार्य नगरेर कुन कुन दिन चाहिँ गर्ने भन्ने मिटिङमा गएर के भन्ने सोध्ने, कपुरजी कुन दिनसम्म गर्ने भन्ने सोध्ने, अनि अर्कोलाई सोध्ने मिटिङको सदस्यलाई, त्यो त गृह कार्य गरेर जानु पर्ला नि त।
त्यसो भए के छ, जस्तो एउटा त्यो टाइम फ्याक्टर अनुसार चाहिँ भन्नु न, जस्तो अरू भन्नु पर्ने कि सदस्यता विस्तार चाहिँ कहिलेसम्म टुङ्ग्याइसक्नुहुन्छ?
यहाँले सोधे अनुसार के भने मार्चको 15 तारिकसम्म हाम्रो ऊ छ। मैले यो कुरा भन्दैछु तपाईँलाई, मार्चको 15सम्म सम्पूर्ण च्याप्टरहरूले सदस्यता वितरण गरिसक्नुपर्ने छ होइन, निर्वाचन समिति बनाएर 27 अब केही च्याप्टर थपिदिनु मार्चको 15सम्म तपाईँको
27वटै च्याप्टरले। अब थपेका च्याप्टर चाहिँ वैध हुन्छ हुँदैन अधिवेशनका लागि?
होइन। अब यो हाम्रो अर्को मिटिङबाट हुन्छ। त्यसपछि अब किन अहिलेसम्म अब सुरु नगरिसकेका हुनाले अधिवेशन सुरु गरिसकेपछि हुँदैन होइन। अब मार्चको
अब पत्र पार्टीलाई पत्र पठाइसकेपछि प्रक्रिया सुरु भएन र?
होइन, पार्टीको तपाईँलाई प्रक्रिया अलिकति यहाँनिर तपाईँ कन्फ्युज हुनुहुन्छ। पार्टीले हामीले के भने अनुरोध गर्ने हो 12 13 यहाँको हाम्रो प्रक्रिया सुरु भइसकेपछि, च्याप्टरको अधिवेशन हाम्रो सुरु भइसकेपछि, च्याप्टरको सदस्यताको हामीले त सबै कुराहरू हामीले वितरण गरिसकेपछि मार्चको 15सम्म हामीले च्याप्टरको सम्पूर्ण च्याप्टरले सदस्यता वितरण गरिसक्नुपर्ने भन्ने डेडलाइन दिएको छ होइन। त्यसपछि चाहिँ हामीले त्यसमा के भने सबै च्याप्टरको सदस्यता वितरण भयो, च्याप्टरको अधिवेशन प्रक्रिया सुरु भयो, अब केन्द्रको अधिवेशनको भनेर त्यसपछि हामीले पार्टीलाई गर्छौँ होइन।
ए ओके।
पहिला त अहिले नै च्याप्टरको सदस्यता नलिकन पार्टीलाई गर्ने कुरा हुँदैन। त्यसपछि हाम्रो यहाँको डेभलपमेन्ट धेरै भइसकेपछि त्यसपछि पार्टीलाई अब now we are ready, हामी रेडी छौँ अधिवेशन गर्नलाई, अब चाहिँ हामीलाई केन्द्रीय प्रतिनिधि खटाइदिनु पऱ्यो होइन भनेर यो डेट अनुमोदन गरी केन्द्रीय प्रतिनिधि खटाइदिनु पर्ने त्यसपछि कुरा हो। हामीले तपाईँलाई यहाँ तपाईँलाई सोधेको कुरा म
तर यति छिटै यो खबर त किन बाहिर आयो त? यो अफवाह फैलाउन आयो कि अथवा के गर्न आयो त? यो प्रतिनिधि र पर्यवेक्षक पठाइदिनु समेत जनसम्पर्क समिति अमेरिकाले चाहिँ आग्रह गरिसकेको छ पार्टीलाई भनेर आयो।
होइन, हाम्रो त रिलिज छ नि त, रिलिज हाम्रो प्रेस रिलिजमा के लेखाएको छ, आग्रह गरिने भन्ने लेखाएको छ नि त, त्यो त त्यसमा त उठ्छ नि।
ए आग्रह गरिनु
अब अफवाह त के के आउँछ, के के आउँछ, अफवाह के के आउँछ।
एउटा शब्दले नै फरक पर्छ।
अझ यहाँ तपाईँले भन्नुभयो मिति तय गरेर अधिवेशन गयो भने मिति तय नगरेको अधिवेशन कसरी हुन्छ होइन।
ओके,
एउटा कुरा के भने मार्चको 15सम्म हामीले सदस्यता वितरण गरेर मार्चको 28 र 29सम्म च्याप्टरको के अरे निर्वाचन गरिसक्नुपर्ने।
विचार गरिसक्ने, निर्वाचन गरिसक्ने,
त्यसपछि तपाईँको अप्रिलको हामी त किन हामीसँग सर्ट टाइम छ, सर्ट
अनि त्यो च्याप्टरबाट आएका नामहरू चाहिँ तपाईँले सबै सङ्कलन गरेर चाहिँ पार्टीलाई पठाउनु।
यहाँ त यहाँले भनेको कुरा एकदम सही, हामीलाई ह्याट्रिक हुन्छ, तपाईँको समय छोटो छ, तर हामीले 6 महिना गिभन टाइमभित्र अधिवेशन गर्ने हाम्रो लक्ष्य भएको हुनाले अलिकति हामीलाई धकडी हुन्छ, अलिकति हामीले च्याप्टरको साथीहरूले पनि बढी मुभ गर्नुपर्ने हुन्छ, हाम्रो कार्य समितिको साथीहरूले पनि धेरै मुभ गर्नुपर्ने हुन्छ। तपाईँको धेरै तपाईँको चलखेल गरेर तपाईँले 1 महिनाभन्दा बढी च्याप्टरले आह्वान गरेर 1 महिनाभित्र ल जनसङ्घ समितिको सदस्य लिने इच्छुक साथीहरूले सदस्य लिनुहोस् भन्ने आह्वान गरिसकेपछि इच्छुक हुने मान्छे त एक दिनमै जान्छ नि, एक हप्तामै जान्छ नि त हजुरको होइन। तर तपाईँको चुनाव जित्ने नाममा अब पैसाको खेलो गरेर चुनाव जित्नलाई मेम्बर बनाउने नाममा हजारौँ मेम्बर बनाउन थाल्यो भने त्यसको लागि 2 वर्ष पनि लाग्ला। तर इच्छुक जो जनसङ्घ समितिसँग जो इच्छुक साथीहरू हुनुहुन्छ उहाँहरू त तपाईँले आह्वान गर्ने बित्तिकै जान्छ नि त, एक दिनमा 2 दिन जान्छ, एक हप्तामा सकिन्छ। 1 महिना भनेको लामै समय हो तपाईँ के अरे सदस्यता वितरण गर्नको लागि।
अब 2 महिनाभित्रमा सम्पन्न गर्ने एउटा लक्ष्य तपाईँले लिनुभएको छ होइन, तपाईँको मनमा यो अधिवेशन पार्टीले सार दियोस् भन्ने त्यस्तो चाहना केही छ कि छैन?
छैन। सबभन्दा पहिला सबभन्दा बढी एक्जिट हुनु मै हुन चाहिरहेको छ।
चाहिरहनु भएको छ?
किन मैले चाहिँ अब यसो हो, तपाईँको एउटा कुरा त म स्पष्ट के गर्न चाहन्छु भने म पार्टीको अब हाम्रो विधानले पनि म अध्यक्ष हुनु मिल्दैन ल होइन, पार्टीको उपल्लो निकायमा गइसकेपछि तल्लो पदमा बसिरहनु पाउँदैन होइन।
अध्यक्ष सभापति हुने इच्छा छैन? अब आमन्त्रित केन्द्रीय सदस्य तपाईँ
तर यो विशेष परिस्थिति हुनाले पार्टीले के भने चुनाव गराएर छोड भने हुनाले मात्र म रोक्यो अहिलेसम्म, नत्र मैले केन्द्रीय सदस्य मलाई नियुक्ति गरेको दिन मैले छोडिदिनु
पार्टीले त्यो मौखिक भन्यो कि तपाईँलाई पत्र मार्फत नै भन्यो?
ल पत्र त अध्यक्षमै भएपछि त पत्रै भयो नि त्यो त होइन।
पत्र
अहिले पनि अध्यक्ष भन्ने प्रचार भइरहेको छ, त अध्यक्ष पत्र नै भयो त्यो त होइन।
होइन, लिखित नै तपाईँलाई चाहिँ आयो त अब सम्पन्न गराएर छोड।
होइन मलाई चाहिँ ल तपाईँ अब उपल्लो पदमा जानुभयो होइन, अब तपाईँले त्यहाँको जनसम्पर्क समितिको जिम्मेवारी अरूलाई दिनुहोस् भनेर म त्यही बेला छोड्थेँ होइन। मलाई पार्टीले चाहिँ तपाईँको अधिवेशन गराएर छोड्नुहोस् भनेपछि त म त्यो पर्खिरहेको छु भने मैले त माथिल्लो पदमा गइसके पनि मैले तलै पदमा तलको म रुमले बसिरहेको छु।
अहिले सम्पन्न गराउनु त्यसपछि।
मेरो लागि त सबभन्दा अब मान्छेले इन्टेन्सनली ढिला किन गर्छ, लेट किन गर्छ भने तपाईँको यदि त्यो पदमा टिकिरहने एउटा इन्टेन्सन छ भने होइन, या त्यसमा त मेरो लागि माहौल बनाएको छैन।
तर आनन्दजी एउटा कुरा चाहिँ बाहिर चाहिँ होला, अब हामीले सुन्ने नसुन्ने त्यो मान्छेको तर्क वितर्क, उसको चेतना र उसको भावनामा भर पर्ने कुरा होला, तर बाहिर त सुन्छ आनन्द बिष्टलाई चाहिँ त्यही पदमा टाँसिरहन मन लागेको छ, त्यही कारणले आनन्द बिष्टले नम्बिरहेको छ, यसको दोषी नै आनन्द बिष्ट हो भनिन्छ कि
हो तपाईँले भने मैले इन्डिकेट बुझेँ, जो साथीहरू आनन्द बिष्टले अधिवेशन गराएन भनेर तपाईँको रात दिन तपाईँको बिगुल फुकेर बस्ने साथीहरूले आज अधिवेशन गराउन अब अधिवेशन गर्नुहुन्न भनिरहनु भएको छ उहाँ।
अब आउनु पर्यो।
तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु एउटा, म कसै व्यक्तिप्रति लक्षित भएर म कसैको पनि गर्नु चाहँदैन, तर के भने सबै मेरो लागि तपाईँको साथीहरू सम्मानित छन्। म 3 वर्ष अगाडि नै अधिवेशन गराउनु खोजेको, यो अधिवेशन हुँदैन हामी मान्दैन भने पार्टीबाट पत्र ल्याएर रोकाउनु साथीहरू उहाँ गर्वको साथ अहिले सडकमा हिँड्दा हुनुहुन्छ।
त्यति बेला पनि रोकाउनु भयो
ल त्यो तपाईँको चिठी नै छ नि त पार्टीको, मैले रोकाएँ होइन, बोर्डभित्रकै साथीहरू जो साथीहरू अहिले मलाई आनन्द बिष्टले अधिवेशन गर्दैन भनिरहनु भएको छ, जो अहिले मैले अधिवेशन गर्दाखेरि म अधिवेशन मान्दैन भनिरहनु भएको छ, त्यही साथीहरू 3 वर्ष अगाडि उहाँहरूले चाहिँ
बोर्डभित्रकै साथीहरू कि भनेपछि चुनाव निर्वाचन गर्दा पनि जस छैन, नगर्दा पनि जस।
यो त के भने जसको त कुरै छोड्नु, यो राजनीतिक संस्थाभित्र जस पाउनु भने लाग्यो नलागे पनि हुन्छ। सामाजिक काममा, कुनै पनि सामाजिक काममा, कुनै पनि संस्था संस्थामा, कुनै पनि पोलिटिकल पार्टीमा तपाईँ लाग्नुहुन्छ भने जसको लागि होइन, त्यो आफ्नो एउटा तपाईँ के भने आफ्नो एउटा कमिटमेन्ट, आफ्नो एउटा सेल्फ सेटिस्फ्याक्सन, आफ्नो एउटा तपाईँको लगावको कारणले गर्ने कुराहरू हो। यसमा आएर तपाईँले जति राम्रो काम गर्नु जस्तो पाउनुहुन्छ कहिले पनि।
के गुमाउनु भयो तपाईँले यो राजनीतिमा लाएर अथवा यो जनसम्पर्कमा लाएर?
मैले केही पनि गुमाएको छैन, मैले जति पाउनुपर्ने हो, मैले तपाईँ पदको कुरा छैन, मैले यो सामाजिक काममा लागेको जति दाजुभाइको मैले माया पाएको छु, जति सम्मान पाएको छु, जति एउटा उत्साह पाएको छु, जति खालको एउटा खालको उहाँहरूले मलाई उत्साहित गर्नुभएको छ, म कहिले पनि तपाईँको ह्युमिलेट भएको छैन। जबसम्म तपाईँ आफूले गल्ती गर्नु हुँदैन, जबसम्म तपाईँले आफूले तपाईँ लस्ट भएर
तर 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 झटारो त तपाईँमाथि अत्याधिक बर्सिन्छ नि, अत्याधिक बर्सिन्छ, झटारै झटारो तपाईँलाई, यता गयो भने आनन्द बिष्ट, उता गयो भने आनन्द बिष्ट, यो यसको कारक आनन्द बिष्ट, अधिवेशनको कारक आनन्द बिष्ट, भूकम्पको कारण आनन्द बिष्ट,
त्यो यस्तो भन्छ नि एक्सन, त्यो त म इन्जोय गर्छु, त्यो कुराले त मलाई केही पनि तपाईँको ऊ हुँदैन।
कुनै पश्चाताप हुँदैन?
यसो पश्चाताप हुनलाई त तपाईँले गल्ती गर्नु पऱ्यो नि त।
है,
म एउटा इमान्दार मान्छे, मैले यो कार्य समितिको कार्यकाल 3 वर्ष हो, 3 वर्षभित्र अधिवेशन गर्नुपर्छ भन्ने लागेपछि साथीहरूले रोकाउनु भयो, नेपालमा गएर उहाँले पावर देखाउनु भयो, चिठी ल्याउनु भयो, पार्टीबाट रोकाउनु भयो, अनि 2 वर्ष त्यो फ्रिज भयो, 1.5 लाख भयो उहाँहरूलाई पनि भयो।
रोकाएपछि घाटा त फेरि उहाँलाई पनि भयो।
अहिले त उहाँहरू अध्यक्ष भएर पनि अर्को अध्यक्ष हुने बेला भइसकेको थियो नि त, 2 वर्ष 1.5 लाख भयो सिचुएसन।
भनेपछि अन्तमा अब हामीले कुरालाई टुङ्ग्याउँछौँ, अब हामीसँग केही समय मात्रै बाँकी छ। मैले 3वटा च्याप्टर कुराकानी गरेँ आज। तपाईँको यो बैठकबाट पारित भएको निर्णय, बैठकले गरेको निर्णय र पार्टीलाई चाहिँ अब प्रस्ताव गर्ने, प्रतिनिधि र प्रदेशलाई प्रस्ताव गर्ने भन्ने एउटा चाहिँ च्याप्टरहरू कुराकानी गऱ्यौँ। र अर्को च्याप्टर हामीले कुराकानी गऱ्यौँ कि कुन प्रणालीबाट निर्वाचन हुन्छ भन्नु। तपाईँले पार्टीको नीति, विधान र विधिलाई चाहिँ सर्वोपरि ठान्ने र यहाँ जुन राष्ट्रमा बसेर त्यो राष्ट्रको कानुनलाई पनि हामीले चाहिँ अङ्गीकार गरेर जाने भन्नुभयो।
एकदम एकदम
तर भोलिका दिनमा त्यही अङ्गीकार गर्ने सवालमा यसलाई एउटा मात्रै क्लियर गर्न चाहन्छु म। अङ्गीकार गर्ने सवालमा चाहिँ भोलि गुट उपगुटहरू जन्मिन सक्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन?
होइन, गुट उपगुटहरू यसो हो, राम्रो कामको लागि, राम्रो इन्टेन्सनको लागि गुट उपगुट भयो भने फरक पर्दैन होइन, तर संस्थालाई सिद्ध्याउनलाई, संस्थालाई बदनाम गराउनलाई, होइन, पार्टीलाई बदनाम गराउनलाई गुट उपगुट जन्मिनु भएन। त्यसको पनि एउटा स्थान हुन्छ, त्यसको पनि एउटा परिधि हुन्छ, त्यसको पनि एउटा खालको समय काल परिस्थिति हुन्छ नि त।
ओके,
मैले यहाँ यो अहिले रूपान्तरणको लाइभ मार्फत मेरा तमाम आदरणीय समर्थक शुभेच्छुकहरूलाई के भन्न चाहन्छु भने, हामीले अत्यन्त सहज तरिकाले जनसमितिको अधिवेशन गराउने उसमा चाहिँ हामी एकदम कमिटेड भएर लागेको कार्य समिति लागेको छ होइन। यसमा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जो साथीहरूलाई फरक मत राखिरहनु भएको छ, जो साथीहरू तपाईँको अधिवेशनसँग, जो अधिवेशनसँग त्रसित भइरहनु भएको छ, अधिवेशनसँग त्रसित हुने कुरा होइन, अधिवेशन त फेस गर्ने कुरा हो। हिजो पनि कसैले अधिवेशन गर्दाखेरि म मेरो एउटा चाहना के थियो भने अधिवेशन भइदिए हुन्थ्यो, जस्तो सुकै होस् त्यहाँभित्र जसरी गर्नु हुने, तर अधिवेशनको हलमा, अधिवेशन स्थलसम्म जाने वातावरण भइदियो भन्ने मेरो सोच थियो। त्यसरी मैले चुनाव लडाएको हिजोको दिनमा होइन, मैले हिजो चुनाव लड्दाखेरि त्यसरी लडाएको, मैले अरू साथीले गर्दाखेरि म त्यसरी गएको हो।
रोकिँदै आयो यो, त्यही कारणले पनि
आज ती साथीहरूको पनि चाहना हुनु पऱ्यो नि। ल नेतृत्व लिने साथीहरूलाई, साथीभाइको मन जितेर नेतृत्व लिने साथीहरूले त एकदम
यो अहिले देखिएको चाहिँ क्रिया प्रतिक्रिया चाहिँ तपाईँको त्यसैको उपज हो, त्यो फेस गर्न नसक्नु उपज हो।
यहाँभित्र आनन्द बिष्टले अधिवेशन गरायो भने तपाईँको आनन्द बिष्टले अधिवेशन गरायो भने धाँधली गर्छ, म चुनाव हार्छु, कुन चाहिँ तपाईँको
अनि तपाईँको सपोर्ट कसैलाई निर्दिष्ट कोही व्यक्तिलाई छ?
अहिले हेर्नुहोस् अगुरुजी, म एउटा पार्टीको जनसङ्घ समितिको सभापति मात्र नभएर म पार्टीको एउटा केन्द्रीय सदस्य भए नाता मैले कुनै पनि व्यक्तिलाई मैले कुनै पनि व्यक्ति या कुनै समूहलाई लक्षित गरेर मैले चाहिँ अधिवेशन गराउँदिनँ। म निष्पक्ष रूपमा अधिवेशन गराउँछु।
हामी हुन त प्रजातान्त्रिक प्रक्रिया त छँदैछ, तर पनि त्योभन्दा अगाडिका केही कसरतहरू हुन्छ नि, सर्वसम्मत गराउने प्रयास गर्न सकिन्छ छैन?
अधिवेशन कसले गराउने हो? होइन, मेरो कुनै व्यक्ति भोलिको दिनमा अधिवेशनको स्थलमा गइसकेपछि मैले पनि भोट दिनु पाउँछु नि त, होइन? त्यहाँनिर मेरो अधिकार छ, होइन? तर म आफै अध्यक्ष, आफै अधिवेशन गराउने अध्यक्ष भए नाताले मैले प्रभावित गर्नु मिल्दैन। मैले निष्पक्ष निर्वाचन गर्नुपर्छ। त्यसमा सबै साथीहरूलाई म एउटा आश्वस्त हुनको लागि अनुरोध पनि गर्न चाहन्छु, मैले अधिवेशन निष्पक्ष रूपमा गराउँछु। कुनै पनि कुराबाट प्रभावित भएर म अधिवेशन गराउँछु।
त्यसमा ढुक्क भयो
तर म साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने अधिवेशनको वातावरण जुन माहौल छ त्यो माहौललाई बिथोल्ने, फेरि तपाईँको केन्द्रमा चाहिँ नेताहरूलाई दुःख दिने, पार्टीलाई दुःख दिने, फेरि चिठी ल्याउने, रोकाउने, यो काम गऱ्यो भने तपाईँहरू भोलिको दिनमा यहाँका साथीहरूलाई कसरी फेस गर्नु, होइन?
तपाईँको कार्यकाल बढ्छ नि होइन?
मेरो कार्यकाल बढाउन हामी कोही पनि इच्छुक छैन अहिले कार्यकाल बढाउने पक्षमा, म मात्र होइन। तर मैले त यहाँलाई भने मैले उपल्लो पदमा गएँ भने त अरू साथीहरू त त्यही पदमा हुनुहुन्छ, तर त्यो साथीहरू पनि माथि आयो भने नआयो भने तर के भने यो धेरै लामो समय भयो, संस्था डेडलक भयो, फ्रिज भयो, यसलाई चाहिँ हामी चलायमान बनाउनुपर्छ, यसलाई चाहिँ अब नेतृत्व हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने सबै साथीहरूले महसुस गरिसकेको कुरा हो।
कोही पनि उहाँलाई पनि माथि आउनु मन छ नि, त्यसले गर्दा पनि अधिवेशन नितान्त आवश्यक छ र हामीले सकेसम्म तोकेको समयभित्र गर्नको लागि चाहिँ पहल अत्याधिक गर्दै अगाडि बढिरहेका छौँ।
अगाडि गरिरहेको छु। र मैले एउटा अनुरोध पनि गर्न चाहन्छु के भने तपाईँको कुनै पनि कुरामा नअल्मलिएर सबै साथीहरू आउँ, अधिवेशन वातावरण बनाऊँ, माहौल बनाऊँ। पार्टीभन्दा ठुलो केही छैन। पार्टीले भोलिको दिनमा पार्टीले यो कुरा भएन ल, यसरी भएन भनेपछि त्यो त मान्नै पर्छ, मैले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ त्यो कुरा, होइन? जस्तो अहिले पार्टीले एउटा खालको
तर भित्री मनबाट, तपाईँको भित्री मनबाट भन्नु न, जस्तो तपाईँले भोलि पार्टीलाई पत्राचार गरेपछि सबै कुरा यहाँ तारतम्य मिलिसकेपछि पत्राचार गरिसकेपछि पार्टीले अनुमोदन गर्ला कि नगर्ला, के लाग्छ?
होइन, त्यो यसो भने पार्टीले अनुमोदन नगर्नु पर्ने कारण त होला नि त।
सुटुक्क भन्नु न त्यो।
पार्टीले अनुमोदन चुनाव सबैलाई चाहिएको छ, संस्थालाई चुनाव चाहिएको छ, यहाँका तपाईँका हाम्रा सदस्यहरूलाई चुनाव चाहिएको छ, मेम्बरहरूलाई चुनाव चाहिएको छ, होइन? किन पार्टीले एउटा 6 महिना दिइसकेको छ। यो अहिले तपाईँलाई म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, अमेरिकालाई मात्र 6 महिना दिएन, विश्वभरिका हाम्रो 18वटा देशका त्यो लागु अमेरिकाको चाहिँ म्याद बढ्यो भने त अरू देशको पनि त्यो होला नि त।
विश्व 18वटा
त्यो किन त त्यो सिस्टम नै मेस्टअप हुन्छ।
उनीहरू मान्न तयार हुँदैनन्,
पार्टीले भोलिको दिनमा नमिला कुराहरू मिला भन्ला भने हामीलाई निर्देशन दिएला बिचमा, होइन? यो निर्वाचनकै प्रक्रियाको बिचमा
तर रोक्ने सवालमा पार्टी पनि त्यो पनि देख्नुहुन्न।
भोलि अमेरिकी के अरे नागरिक जनसङ्घ समितिको सभापति हुन पाउँदैन, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएको हुनैपर्छ, अनिवार्य हुनैपर्छ भनेर पार्टीले मलाई निर्देश गरेर त्यो कुरालाई मैले फलो गर्नु पर्छ, होइन? तर अरू कुनै कारणले गर्दाखेरि तपाईँको कोही व्यक्तिहरूले रोकेर, होइन, रोक भन्दैमा कतिचोटि रोक भन्दा रोक्ने त, साधारण सभा पनि रोकिदियो भनेको छ, त्यो नेताहरूलाई गएर त तपाईँ पार्टी अधिवेशनमा रोकिदियो भनेको छ, बारम्बार गरेको छ तपाईँको, होइन?
यो चाहिँ तपाईँको कस्तो नि विधिसम्मत देखिएन कि
यो अनि यो विधिसम्म देखिने यो सब के भने यो रुन्चे पारा भन्थ्यो यो त, होइन? फेस गर्नु पऱ्यो नि त अधिवेशन त, साथीभाइसँग गएर फेस गर्नु सक्नु पऱ्यो नि त।
भने जनसम्पर्क समिति अमेरिका चाहिँ अहिले जसरी जुन रूपमा अगाडि बढेको छ, विधिसम्मत, यहाँको विधानसम्मत अगाडि बढेको छ, संस्थाको विधानसम्मत र पार्टीको चाहिँ नीतिसम्मत अगाडि बढेको छ, यसमा दुई मत छैन।
दुई मत हुने कुरै भएन।
भएन।
म त एउटा पार्टीको एउटा उपल्लो निकाय बसेको व्यक्ति, मैले चाहिँ भोलिको दिनमा मैले पार्टीको विधान ऊ भन्न मैले कसरी विपरीत काम गर्नु सक्छु? तर पार्टीकै अहिले सरसल्लाहमा, पार्टीकै नेताहरूको सरसल्लाहमा अहिले के भने व्यावहारिक कुरा, कतिपय कुराहरू व्यावहारिक कुराहरू तपाईँहरू मिलाउनुहोस्, त्यसरी आउनुहोस् तपाईँहरूको सहजताको लागि भन्ने कुरा हामी भए हुनाले यो काम गरिरहेको छ। भोलिको त्यही कुरा तपाईँले अहिले तपाईँले गरेको कुरा यो हुँदैन भनेर पार्टीले लिखित दियो भने त मैले त मान्नु पर्ला नि।
अन्तमा अब हामी कार्यक्रमको लास्टमा अन्तमा आइपुगेका छौँ। अब तपाईँसँग कुराकानी हामीले गऱ्यौँ। अब यो अधिवेशनको माहौल हुनाले तपाईँसँग यो मात्रै होइन, योभन्दा पछाडि पनि हामी धेरै रूपान्तरण जोडिरहेको छ। र अन्तमा यो महाअभियान हो यो, किनकि प्रवासमा सबभन्दा ठुलो सञ्जाल भनेको जनसम्पर्कहरू छ, त्यसमा पनि सम्पूर्ण नेपालीहरू आबद्ध भएका छन्। र हिजोको दिनमा कुन संस्थालाई, कुन व्यक्तिलाई कसरी कहाँ कसरी सपोर्ट गर्यो, के गर्यो त्यो इतिहास भयो, विगत भनेका विगत नै हो। तर त्योबाट पाठ सिक्दै अब अधिवेशन हुन्छ भनेर यहाँ लाग्नु भएको छ, कसरी आग्रह गर्नुहुन्छ? सम्पूर्णलाई आग्रह गर्नुहोस् प्लिज।
मैले चाहिँ एउटै कुरा हाम्रो जनसङ्घ समितिका हाम्रा समर्थक शुभेच्छुकहरूलाई, मेम्बर साथीहरू सबैलाई एउटा आग्रह के गर्न चाहन्छु भने यो संस्था तपाईँ हाम्रो संस्था हो। यो लामो समयसम्म हामीले धेरै कुरा गर्न सक्थ्यौँ, यो संस्था धेरै चलायमान संस्था हुन सक्थ्यो, धेरै कुरा हामीले गर्न सक्थ्यौँ। तर हामी के भने आन्तरिक आफ्नो चाहिँ एउटा के भने व्यक्तिगत इगोमा कुण्ठित भएर व्यक्तिलाई सिद्ध्याउने, व्यक्तिलाई चाहिँ तपाईँको अब माथि उठ्न नदिने जुन यो प्रवृत्तिमा हामी रमाइरहेको छौँ, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। र चुनाव निर्वाचन नै एउटा यस्तो डेमोक्रेटिक एउटा कल्चरको एउटा तपाईँको एउटा चाहिँ ब्युटी के हो भने इलेक्सन हो नि त।
ओके,
इलेक्सनबाट ठिक छ ल, इलेक्सनमा भोलि खराब मान्छेलाई हराइदिने नि त तपाईँले, होइन? त्यो म्यान्डेट चाहिँ सबैको हातमा छ, ब्यालेटमा त कि पावर छ कि मैले गलत काम गरेको छु भने त्यो ब्यालेटबाट मलाई हराइदियो भने होइन, या तपाईँ अरू व्यक्तिलाई त्यसै गर्नु। तर कुनै पनि कन्फ्युजनमा, कुनै पनि अफवाहमा, कुनै पनि उसमा नलागिकन जनसम्पर्क समितिको निर्वाचन हुन्छ।
त्यो त
यो निर्वाचनमा सबैले चाहिँ सहयोग गर्नलाई म अपिल गर्न चाहन्छु। म यहाँहरूलाई हात जोडेर अपिल गर्न चाहन्छु भने किन यो लामो समय भयो हामीलाई पनि के भने यो संस्था हामी धेरै छौँ नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसका सदस्यहरू, समर्थक, शुभेच्छकहरू, पार्टीको लागि नेपालमा बस्दा लामो समय योगदान दिएका व्यक्तिहरू छन्।
मर्यादा गर्ने, योगदान दिएका।
यहाँ बसेर हामीले धेरै काम गर्न सक्छौँ, हाम्रो आफ्नो सोसाइटीको लागि, आफ्नो मुलुकको लागि, आफ्नो पार्टीको लागि, आफ्नो दाजुभाइको लागि हामी धेरै काम गर्न सक्छौँ। यसमा चाहिँ हामी के भने डिस्ट्रक्टिभ उसमा चाहिँ हामी नरहौँ, कन्स्ट्रक्टिभ वेमा जाउँ, तपाईँको एउटा सङ्गठनलाई चाहिँ अगाडि बढाउँ। र यो एउटै मात्र अहिले के एउटा निकास के हो भने यो जुन यो अधिवेशनको माहौल छ, यो अधिवेशनको माहौलमा कसैले कसैलाई शङ्का नगरे हुन्छ, निष्पक्ष अधिवेशन हुन्छ र अधिवेशन गराउनु पऱ्यो। अधिवेशन गराउनलाई सबैको सहयोग चाहिएको छ। सानातिना कुरामा अलमल लिएर, सानातिना कुराहरूमा शङ्का उपशङ्का गरेर त्यो यसमा के भने व्यक्तिगत हिसाबले आनन्द विश्वसँग कसैको ऊ असहमति हुनसक्छ, कसैको कसैलाई मन नपर्न सक्छ, तर मेरो नियत के छ, इन्टेन्सन के छ भन्ने कुरामा तपाईँको शङ्का गर्नु भएन तपाईँ। किन मैले एकजना व्यक्तिले गर्ने होइन, हाम्रो सिङ्गो कार्य समिति छ, यत्रो च्याप्टरहरू छन्, हाम्रो कार्य समितिका च्याप्टरहरू छन्, सबैसँग परामर्श लिएर, राय सल्लाह लिएर हामीले काम गर्ने अवस्था भयो हुनाले सबैले चाहिँ यो अधिवेशनको लागि चाहिँ लागिदिनको लागि म हात गर्न चाहन्छु। र पार्टीभन्दा ठुलो, पार्टीको निर्देशनभन्दा ठुलो हाम्रो लागि केही पनि छैन। हामीले पार्टीको अनुसार गरिरहेको छौँ। त्यो कुनै पनि व्यक्तिले चाहिँ म चाहिँ पार्टीको, मलाई चाहिँ बढी जानकारी छ, म चाहिँ पार्टीको बढी कुरा म चिन्तित छु, यसले चाहिँ पार्टीको विधान मिच्न लाग्यो, पार्टीको नियम मिच्न लाग्यो भन्ने खालको कसैलाई भ्रम छ भने त्यो भ्रमबाट दूर भयो भने हुन्छ। किन यो तपाईँको यो हामी सबैको एउटा संस्था हो। त्यो हुनाले हामीले विधि विधान र पार्टीको निर्देशनलाई पालना गर्ने, यहाँको चाहिँ कानुनलाई मेन्टेन गर्ने, नेपालको संविधानलाई मान्ने, पार्टीको विधानलाई मान्ने, संस्थाको विधानलाई मान्ने, सबैले मान्नुपर्छ। हामी त्यही अन्तर्गत हाम्रो गइरहेको छ।
पक्कै पनि दर्शकवृन्द, आनन्द बिष्टले भने जस्तै अब अधिवेशन गर्नुको विकल्प छैन। यसका लागि सबैजना आरोप प्रत्यारोप या भनौँ आलोचना या भनौँ कुनै तिक्ततालाई छोडेर यो मूलधारमा या भनौँ यो अधिवेशनको महाअभियानमा लाग्नुपर्ने आवश्यकता देख्नुभएको छ। उहाँले त्यही अनुसार आग्रह गर्नुभयो र हामी पनि रूपान्तरणको प्लेटफर्मबाट के भन्न चाहन्छौँ भने सकारात्मक सोच र विचारले अभिप्रेरित भएर राम्रा कामका लागि मात्र, बहसका लागि मात्र विचार होइन कि राम्रा कामका लागि, एकता र सहकार्यका लागि तपाईँले राम्रा योजना र अर्थपूर्ण भनाइहरू लिएर आउनुभयो भने पक्कै पनि त्यो भोलिका दिनमा चाहे जनसम्पर्कमै किन नहोस्, चाहे अरू कुनै संस्था किन नहोस्, हरेक संस्थाको लागि फलदायी साबित हुन्छ र सबै एकजुट भई अगाडि बढ्न सकिन्छ। यो अहिले जनसम्पर्कमा देखिएको आरोप प्रत्यारोप या भनौँ अधिवेशनलाई लिएर चाहिँ विभिन्न मत अभिमत क्रिया प्रतिक्रियाहरू बाहिर त्यति सान्दर्भिक हुँदैनन्। यो एउटा संस्थाभित्र बसेर गर्ने क्रियाकलाप हो। संस्थाभित्र नै बसेर सल्ट्याउँ, के कसरी सहमतिमा अगाडि जान सकिन्छ, के कसरी संस्थालाई सुदृढ बनाएर चाहिँ भोलि अझ चम्किलो संस्था बनाउन सकिन्छ, त्यस विषयमा चाहिँ विचार विमर्श गरौँ भन्ने आनन्द बिष्टको यो भनाइ सँगसँगै हामी दुई यो कार्यक्रमबाट बिदा माग्छौँ। आगामी श्रृङ्खलामा जनसम्पर्क समितिको यो अधिवेशनको माहौललाई हामीले पक्कै पनि ग्र्याब गर्नेछौँ। आनन्द बिष्ट यहीँ हुनुहुन्छ, उहाँको अगाडि भने मैले आनन्द बिष्ट लगायत अन्य पदाधिकारीहरू जसले जनसम्पर्क समिति अमेरिकालाई लामो समयदेखि मलजल गर्दै आउनुभएको छ, लामो समयदेखि उहाँहरू उठबस गर्दै आउनुभएको छ, लामो समय पार्टीलाई योगदान दिनुभएको छ, त्यस्ता व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र वास्तविकता हामी बाहिर ल्याउने प्रयास गर्नेछौँ। त्यति बेलासम्मको लागि आजका स्रोत व्यक्ति मेरा अतिथि रूपान्तरणको एउटा श्रृङ्खलामा पहिलोपटक आबद्ध भएर आफ्ना भनाइहरू राख्नुहुने जनसम्पर्क समिति अमेरिकाका सभापति आनन्द बिष्टलाई हार्दिक शुभकामना समयको लागि। र तपाईँले अघि पनि भन्नुभयो जनसम्पर्क समिति अमेरिकाको सभापति भन्दा माथिल्लो पदमा पुगिसक्नुभयो, पार्टीले एउटा अधिवेशन गराएर छोड भनेको अवस्थामा तपाईँ अहिलेसम्म यही पदमा हुनुहुन्छ र भोलिका दिनमा पार्टीमा रहेर नेपाली काङ्ग्रेसमा रहेर तपाईँले देश र देशवासीका नाममा चाहिँ ज्वलन्त काम गर्न सक्नुहोस्। यहाँलाई पुनः शुभकामना।
धन्यवाद, अवसरको लागि धन्यवाद।
Thank you so much. र यति भन्दै आजको यो श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। भेन्यूको लागि अथेन्टिक नेपाली खाना पाउनुहुने ज्याक्सन हाइट स्थित ब्याम्बो हाउसलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। ब्याम्बो हाउसमा आउनुहोस् र अथेन्टिक नेपाली खानाको परिकारको स्वाद लिनुहोस्। सपरिवार तपाईँ आउन सक्नुहुन्छ ब्याम्बो हाउसमा। यति भन्दै आजको श्रृङ्खलाबाट हामी दुई आज्ञा चाहन्छौँ। नमस्ते।